ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Susri Media presents Sri Musto, Mahesh Rana Show. Susri Media presents Sri Musto, Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्रीमस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोग र यसका साधनाका बारेमा विज्ञहरूसँग छलफल गर्ने गरेका छौँ र यसै क्रममा आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ नेपालको सम्पदा संरक्षण महाअभियानका संस्थापक संरक्षक रवि शाक्यज्यू। रविजी नमस्ते, जोजोलपा, आराम हुनुहुन्छ?
जोजोलपा, नमस्ते दाइ, आराम छु दाइ।
अब तपाईँको बारेमा त मैले अब दर्शकवृन्दलाई परिचय दिँदाखेरि मैले के मात्रै भनेर परिचय दिने होला, तैपनि सजिलो रूपमा दर्शकवृन्दलाई परिचय दिन चाहन्छु। दर्शकवृन्द, उहाँ नेपालको अहिले आधुनिक नेपालको अहिलेको एकौँ शताब्दीमा उहाँ नेपालमै बसेर विश्वभरि हाम्रो कलाकृतिलाई विश्वव्यापी गरिरहनु भएको छ र उहाँ नयाँ अहिले युवा अर्निकोको रूपमा नेपालमा परिचित हुनुहुन्छ। अब यहाँ अर्निको जस्तै काम गर्नुभएको छ। अब उहाँले विदेशमा गएर गर्नुभयो, तपाईँले नेपालमा गरिरहनु भएको छ। सर्वप्रथम यसको लागि म तपाईँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु रविजी।
ल।
अब अलिकति तपाईँलाई म पुरानो कुराहरू सोध्न चाहन्छु। तपाईँको पारिवारिक जुन एउटा संरचना छ, शाक्य खानदानमा भइकन पनि तपाईँहरू पण्डित हुनुहुन्छ, तपाईँहरूको बिहार बनाउनु भएको छ तपाईँहरूले। यो 500 वर्ष पुरानो जुन तपाईँहरूको आफ्नो हजुरबुवाले बनाउनु भएको बिहारको बारेमा के भनिदिनुहोस् न।
म रवि शाक्य, सबभन्दा पहिला त म रवि शाक्य, मेरो कुल वैश्यवर्ण महाविहार, म हुर्किएको मेरो घर महाबौद्ध मन्दिर उकुभाल है। मेरो पुर्खा अभयराज शाक्य, पण्डित अभयराज शाक्य, म उहाँको सन्तति छु। उहाँ चाहिँ पण्डित अभयराज शाक्यको कृतिको कुरा गर्ने हो भने उहाँले चाहिँ हाम्रो रुद्रवर्ण महाविहार अन्तर्गत महाबौद्ध मन्दिर जो कि 9999 बुद्ध भएको तेह्रकोटाको पुरा स्टोन र तेह्रकोटाले बनेको एउटा मास्टरपिस, एउटा संसारकै नमुना एउटा मन्दिर बनाउनु भएको मेरो पुर्खाले है, जो कि आजसम्म पनि हामी त्यसको गुथीहरू त्यसमा संरक्षण गर्दै आएका छौँ। आजसम्म पनि हाम्रो त्यो बाजेले बनाएको, हाम्रो बराजुले बनाएको मन्दिरको इँटा आज पनि रातै तल्केको छ है। त्यो कारणले गर्दाखेरि त्यस अगाडिको आगम विद्याधरी देवीको आगम भयो है। त्यो जो कि त्यो ठाउँमा हरेक 90 सालको भूकम्पमा भत्किए हाम्रो पुर्खाले बनाए। फेरि अस्ति 72 सालको भूकम्प पनि ड्यामेज भएको थियो, त्यो पनि अहिले हामी आफै बनाएर सकाएका छौँ। र त्यो जुन मन्दिर, जुन कृति मेरो बाजे अभयराज शाक्यको कृति तत्कालीन समयमा यो कसै सरकारकोबाट होइन कि आफ्नै बाजेले आफ्नै ठाउँमा आफ्नै जग्गामा पब्लिकले बनाएको एउटा उत्कृष्ट भनौँ न एउटा आफ्नै साधन स्रोतले बनाएको एउटा मन्दिर हो।
साधु साधु, एकदमै। अब यहाँको पुर्खालाई हामी पनि नमन गर्न चाहन्छौँ। अब यहाँले अब यहाँको धेरै मैले अघि नै दर्शकवृन्दलाई भनिहालेँ, उहाँले अहिले भन्नु भएको बिहारहरू चाहिँ ललितपुरको मङ्गल बजारको सेरोफेरोको कुरा गर्दै हुनुहुन्छ। उहाँले ललितपुरको स्थानीय बासिन्दा हुनुहुन्छ उहाँ र नेपाललाई चाहिँ नेपाली कलालाई अन्तर्राष्ट्रियकरण गर्दै हुनुहुन्छ उहाँहरूले। अब यहाँको अरू चिजहरूभन्दा पनि यहाँले सबैभन्दा यहाँको जुन सिप छ, यहाँले आफै यहाँ नेपालको चाहिँ एउटा विडम्बना के छ भने मान्छेले बोल्ने बढी गर्छन्, काम कम गर्छन्। यहाँ कामै गर्नुहुन्छ, कामै गरेर देखाउनु भएको छ। यो जुन विश्वको सबैभन्दा ठुलो कालभैरवको चाहिँ मूर्तिको, यो तामाको मूर्तिको जुन एउटा चर्चा चलिरहेको छ अहिले, जुन मराठाहरूले मुम्बईमा स्थापना गर्ने भन्ने सुनिरहेको छौँ हामीले, यो कस्तो खाले किसिमको उहाँले बनाइरहनु भएको छ र यो कति अहिले कम्प्लिट भइसक्यो?
हजुर हजुर। यो यस्तो छ, हाम्रो एउटा समुदाय, हाम्रो जो कि यो मुम्बईको एउटा समुदाय जो कि त्यो जमानाको शिवाजी महाराज भन्नेहरूको उहाँहरूको एउटा समुदाय छन्, उहाँहरूको पनि कुलदेवता जस्तै कि सेन राजाको पाल्पामा पनि हाम्रो हैङ्ग्रीव भैरवलाई चाहिँ त्यो बेला लुटेरै लगेको भन्ने एउटा कहानी सुन्नुहुन्छ।
हजुर
हाम्रो हैङ्ग्रीव भैरवलाई दर्शन गर्न आउने नेपाल मण्डल यति प्राचीन र पुरानो थियो कि जो कि नेपाल मण्डल भन्दाखेरि सायद माथिबाट स्पेसबाट अहिले जस्तै गुगलबाट हेर्ने हो भने बाहिर केही थिएन होला, एउटा हिमखण्ड, एउटा भारतवर्ष भनेर एउटा हाम्रो रहेको ठाउँमा जो नेपाल मण्डल चाहिँ त्यो बेला एउटा उत्कृष्ट 2000 वर्ष अगाडि एउटा उत्कृष्ट एउटा सहर, एउटा देवभूमिको रूपमा विकास भएको ठाउँ होइन। तन्त्र साधना सिद्धिलाई एग्रिकल्चरले हेर्ने कि सबै कुरामा हामी सिद्ध सुनको थ्रोनमा हाम्रो राजा बस्ने एउटा सहर हो यो 2000 वर्ष अगाडि। भनेपछि त्यो टाइममा अहिले जस्तै गुगल म्यापले हेर्ने हो भने बाहिर त सबै सुनसानै हुन्थ्यो होला कि त्यो 2000 वर्ष अगाडि है।
है
अनि त्यो कालमा चाहिँ भएको हाम्रो शास्त्रको भैरवनाथ जो कि काल भैरव भन्नुहुन्छ, समयलाई बसमा पार्ने भैरवनाथ होइन, ब्रह्मशिर बोकेको ब्रह्मालाई काटेको होइन, ब्रह्मा जन्म नै आफ्नो बसमा भएको, जन्म मृत्यु नै बसमा पार्ने, काललाई बसमा पार्ने भएर काल भैरव बनेको, संहार भैरव। उहाँको मूर्ति मान्ने एउटा समुदाय जो कि उताको पेसवाहरूको एउटा समुदायले चाहिँ मलाई धेरै पहिलादेखि फलो गरेर उहाँले यो लकडाउनको समयमा मलाई काल भैरवको मूर्ति बनाउने एउटा आग्रह गर्नुभयो। म भैरवनाथ, म अष्टमातृका देवी, 10 महाविद्या, 64 योगिनी, अनि आएर हाम्रो भैरवनाथ 10 महाक्रोड गुह्य भगवान्हरू, सट आमनाय भयो, हाम्रो सतयोगिनी, उहाँहरूको म अब एउटा बिस्तारै बिस्तारै म सायद यो जुनीले पनि भ्याउँदैन कि जस्तो पनि लाग्छ, भ्याउँदैन पनि होला, म सिक्दै पनि छु, एउटा साधक पनि हो म। र यो मूर्ति बनाउने मूर्तिकारितामा चाहिँ मैले सिद्ध रूपमा मूर्ति बनाउन सिक्ने, जो कि उहाँको एउटा भगवान्लाई हामीले पूजा गर्ने बेला जो कि भगवान्को बारे बुझ्नेले पूजा गर्दाखेरि उहाँलाई त किताब ग्रन्थ भए पुग्ने भयो, आँखा चिम्लेर आकाश हेरेर पूजा पुग्ने भयो, प्रकृति हेरेर। तर एउटा नबुझ्नेले, शास्त्र नबुझ्नेले पनि भगवान्को मूर्ति जो कि हामीले बनाएको, एउटा कलाकारले बनाएको मूर्ति पूजा गर्दाखेरि उहाँको आँखासँग आँखा जुदाउँदाखेरि साक्षात् मेरो ज्ञान, मैले लिएको मूर्ति बनाउने लिएको ज्ञान सबै मुख मुहारले पनि उहाँले पाओस्, भगवान्को साक्षात् रूप देखोस्। त्यसरी बनाउने म कार्यमा म सानैदेखि सिकेर आएको। मेरो काका शान्तमानन्द शाक्य, मेरो बुवा, मेरो बाजे मङ्गलानन्द, हामी बा बाजेको काखमा सिकेर आएको कला कालीगढ। त्यो कारणले गर्दा मलाई खोजेर आउनुभयो र म यो लकडाउनको समयदेखि नै, लकडाउनमा हाम्रो धेरै आनाजाना भयो कि त्यो टाइममा, यो यस्तो बाहिर निस्किने टाइममा, त्यो टाइमदेखि मैले बनाउन सुरु गरेको। खास त मैले यो 2 वर्ष अगाडि नै सकाउँथेँ उहाँहरूलाई यो सकाउँथेँ, तर यो लकडाउनको कारण उहाँहरूले पनि अलि पछि टाइम एक्सपान्ड गर्नुभयो र अहिले सकेको छ। यो असार महिनामा लाने कुरा छ।
है
32 फिटको काल भैरव भयो, सानो चाहिँ होइन त्यो, 32 फिटको, त्यो पनि सुन लगाएर पुरै फुल गोल गरेर
32 फिटको त्यो फाइनल हुँदाखेरि त्यो वेट कति हुन्छ नि?
लगभग त्यो फाइनल हुँदाखेरि 8 टन जति हुन्छ।
8 टन है। जाँदाखेरि चाहिँ के त्यो पार्ट पार्टमा जान्छ?
पार्ट पार्टमा गइ पनि सकेछ
ए, अनि पछि त्यहाँ गएर यहाँले नै त्यसलाई फिट गर्नुहुन्छ कि पूजा गरेर जगाउनुहुन्छ?
फिट गर्ने। हजुर हजुर हजुर
हजुर। अब यो कालभैरवको जुन मतलब तपाईँको अब अरू सबै चिजमा त तपाईँको सिद्धहस्त हुनुहुन्छ, तपाईँको हामीले देखिरहेको छौँ, तपाईँको फलो गर्छौँ हामीले, तपाईँको प्राय सोसियल मिडियामा तपाईँ एकदमै अभ्यस्त हुनुहुन्छ होइन। भैरवको जुन प्रस्तर मूर्तिहरू जुन तपाईँहरूले बनाउनुहुन्छ, तपाईँले त्यो बनाउँदाखेरि मेरो जिज्ञासा चाहिँ बनाउनुभन्दा अगाडि तपाईँले कस्तो साधना गर्नुहुन्छ र त्यो साधनाबाट जस्तो अब यो त कस्तो भने जस्तो फिल्महरूमा अरूहरूमा पनि त्यो एक्टमा छिरिसकेपछि अनि मात्र मान्छेले एक्टिङ गर्छ नि त।
हजुर।
अब तपाईँले पनि त्यो साधना गरेर त्यहाँ जाने गएर अनि त्यसपछि मेरो विचारमा त्यसपछि साधनामै बसेर त्यसलाई गरेर फेरि बाहिर आउने होला। साधना सुरुमा के के को हुन्छ तपाईँको?
यस्तो हाम्रो प्रकृति है, नेचर, र हामी कहाँ छौँ, भूगोल पृथ्वीमा, जगत जन्नीमा छौँ हामी। हाम्रो पृथ्वी कहाँ छ त भन्दाखेरि ग्यालेक्सी सोलर सिस्टममा एउटा हावामा उडेर घुम्दैछौँ हामी, सूर्यलाई, भगवान् सूर्य घुम्दैछौँ हामी होइन। एउटा गुरुत्व आकर्षण हामीसँग यो पृथ्वीमा छ र त्यसैमा सबैमा भएको कारणले गर्दाखेरि हामी आकाशमा छौँ। हेर्नु न, भगवान् केलाई भन्ने त? ब्रह्माण्डलाई भगवान् भन्ने। ब्रह्माण्ड के त भन्दाखेरि हामीले चक्र सम्बर मान्छौँ।
शक्ति त्यो घुमेको शक्ति के भन्दाखेरि वज्रबाराही देवी उहाँको शक्ति मान्छौँ हामी, हे वज्र मान्छौँ, नैरात्मा देवी मान्छौँ, विश्वरूप भन्छ है। मान्छेले चक्रसम्बर हे वज्र भनेको के हो थाहा छैन, ब्रह्माण्ड स्वरूप हो उहाँहरू, ग्यालेक्सी हो उहाँहरू, रूप हो।
ओके
त्यसरी नै एउटा मूर्ति बनाउनलाई म तपाईँलाई भन्छु नि, हामीले सानैदेखि कस्तो भन्दाखेरि सिक्दाखेरि भगवान्को स्वरूप यस्तो हुनुपर्छ, पढ्दै सिक्दै एउटा बनाउने भन्दै हेर्दै मात्रै बनाउने। आजभोलि एउटा चलन छ, वज्रपानीको मुखलाई चाहिँ भैरवनाथमा हालिदिने, महाकाल र भैरवनाथ पनि धेरै फरक छ है। योगिनीहरूकोमा वज्रबाराही देवी, नैराटमा वज्रयोगिनीको एउटै फेस गरिदिने, पञ्चबुद्धको पनि एउटै गरिदिने, अनि आएर हाम्रो मञ्जुश्री, वज्रसत्व, अपरमिता उहाँहरूको पनि एउटै गरिदिने, एउटा कमर्सियली गर्छ। एउटा मूर्ति बनाउनलाई एउटा शास्त्र ग्रन्थ विधि सब सिक्नुपर्छ। हेर्नुहोस्, मैले तपाईँलाई भने नि, हामीले जो कि चच भन्ने एउटा चाहिँ आइकोनोग्राफीको एउटा हाम्रो लेसन हुन्छ, हामी पढ्ने हुन्छ, हाम्रो पाठ हुन्छ, हाम्रो गीत सुन्दै लय सुन्दै गरेर त्योदेखि लिएर हाम्रो हरेक भगवान्को रूपहरू जो कि एउटा प्रकृतिलाई दिएको रूप, एउटा जगत जननीलाई दिएको एउटा रूप, एउटा ग्रन्थ शास्त्रलाई अध्ययन गरेर कलाकारले मूर्ति बनाउनुपर्छ। त्यो मूर्ति यसरी बनिन्छ कि त्यो अध्ययन गरेर साधना सिद्ध गरेर बनाएको मूर्तिहरू जो कि पढ्न नजान्नेले पनि भगवान्, हामीले त मङ्गलको भगवान्, हामीले मङ्गल मूर्ति गणेश भन्ने बित्तिकै पढे नलेखेको मान्छेले त्यो ग्रन्थ पढ्न नसक्ने मान्छेले पनि मङ्गल मूर्तिको गणेशको मुख हेर्ने बित्तिकै मङ्गलमय, उहाँलाई मन आनन्द हुने, भैरवनाथ भन्ने बित्तिकै अभय, कोही सबै जित गर्न सक्ने, युद्ध विजय गर्न सक्ने त्यस्तो रूप भैरवनाथमा निकालिदिनुपर्छ एउटा कलाकारले। एउटा नृत्य नाच्दाखेरि हामी त मास्क डान्सहरू हुन्छ, मास्क डान्स गर्दाखेरि सबै केही चाल पाउँदैन, यस्तो भगवान् आउँछ भन्छन् नि। एउटा के त्यो एउटा साधना हो। हेर्नुहोस्, आज म नरसिंह बन्दैछु, आज म बराह बन्दैछु, आज म भैरव बन्दैछु, म पूजा विधिवत रूपमा म पूजा गरेर म क्यारेक्टरमा जान्छु, म भगवानै भएर भगवान नै आफ्नो शरीरमा लिन्छु भनेर जो एउटा त्यो साधना, त्यो शास्त्र, त्यो मन्त्र, त्यो तन्त्र हुन्छ, त्यो साधना लिएपछि जो मास्क लगाइसकेपछि, भैरवनाथको मास्क, नरसिंहको मास्क लगाइसकेपछि जो उहाँको क्यारेक्टरमा हामी जान्छौँ नि, त्यो क्यारेक्टरमा गइसकेपछि त्यो नाच्दाखेरि उहाँको रूप, हरेक स्टेपहरू, हरेक उहाँको बिन्दु पात्र, यसरी बिन्दु पात्र दिँदाखेरि नै भयङ्कर रूप आउने गरी जो लिने वज्रयोगिनी भनेको यसरी लिने बित्तिकै कति उहाँको रूप भयङ्कर रूप आउँछ। त्यो रूपहरूलाई चाहिँ हामीले त्यो क्यारेक्टरमा डुबेपछि जो आउँछ नि, त्यसरी नाच नाचिन्छ। त्यसरी नै मूर्ति बनाउने पनि त्यही हो। मूर्ति बनाउँदाखेरि पनि स्वयं साक्षात भगवानको अध्ययन गरेर उहाँको आइकोनोग्राफी, उहाँको साधना, उहाँको सिद्धि, उहाँको मन्त्र सबै अध्ययन, उच्चारण, अध्ययन, साधना गरेर साक्षात को भगवान बनाउँछु म विष्णुदेवीमा मसानकाली बनाउँदै हुनुहुन्छ, मसानकाली शुद्ध आँखा चिम्लिँदा हेर्दाखेरि आफूले आफूमा पाओस्। आँखा चिम्लेर त्यो जुन कुन मूर्ति बनाउनु लागेको हो त्यो मूर्ति चाहिँ कुन भगवान हो, त्यो आँखा बन्द गर्ने बित्तिकै त्यो इमेज मैनमा त्यो बन्नु अगाडि, माटोमा बन्नु अगाडि आँखा चिम्दाखेरि त्यो इमेज पाओस् कि आफूले, त्यो महाशमशानमा बसेको भगवान पाओस्। त्यो आँखा आफ्नो परिकल्पनामा आएको भगवान्लाई हामी मैन र माटोमा जब बनाउँछौँ नि, तब त्यो भगवान्ले अरू कसै बुझ्दै नबुझेको, शास्त्र नबुझेको मान्छेले उहाँको दर्शन गरे पनि साक्षात् हामीले जति पनि अध्ययन गरेर बनाएको त्यो सबै देख्नुहुन्छ कि उहाँको मुखमा।
है,
कलाकारिता त्यो हो, मूर्तिकारिता त्यो हुन्छ।
दिव्य दिव्य। अनि अब यो जुन तपाईँहरूको अब यो जुन यसलाई त अब तपाईँले साधनाको रूपमा लिनुभयो यसमा होइन, अब यो त कन्टिन्यू तपाईँले गरिरहनु भएकै छ। अब यो तपाईँको अर्को पाटो छ, तपाईँले हालसालै भक्तपुरको ऐतिहासिक कुमारीलाई चाहिँ सम्पूर्ण गरगहना, सम्पूर्ण उहाँको चाहिँ यो श्रीपेचदेखि लिएर सबै मुकुटदेखि लिएर तपाईँले बनाएर चढाउनु भयो होइन।
हजुर,
अब यो प्रेरणा तपाईँले कसरी आयो र त्यो ठ्याक्कै त्यो जुन प्राचीन हुन त अब तपाईँको लागि त त्यो गरिरहेको एउटा चाहिँ अभ्यस्त हातै हो त्यो तपाईँको होइन, तपाईँले त्यो ठ्याक्कै रिप्लिका चाहिँ तपाईँले कसरी निकाल्न सक्नुभयो? त्यो ठ्याक्कै छ त्यो त।
यस्तो भयो। त्यो रेप्लिका भन्नाले पनि एउटा कुमारीको सन्दर्भमा कुमारी भीमसेन भयो, हाम्रो गुह्य भगवान्हरू जस्तै कि आगक्षमा हुने आगदेवहरू है, चक्रसम्बर वज्रबाराही देवीहरूको सङ्गमको मूर्तिहरू विश्वरूपको भयो कुमारी। म चाहिँ केमा लागेको छु भने मेरो लाइफमा सानैदेखि मेरो बुवा एकदमै मनपर्ने, सँगै हुर्काएको बाले, अनि काम सिक्दै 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 जाँदाखेरि अनि के भयो भन्दाखेरि अहिलेको म मेरो बा एक्सपायर भएको लगभग 72 सालमा हुनुभएको थियो होइन।
ए
त्यो पछिको मेरो लाइफमा अलिकति एकदमै उतार चढावहरू भयो क्या। म यो साधना सिद्धहरू पनि साधनाहरू पनि सिकिरहेको थिएँ, विद्याहरू सिक्दै थिएँ म यो जुन तन्त्र विद्या हाम्रो पहिचान अस्तित्व हो, यो तन्त्र साधना तन्त्र विद्या मलाई भन्नुमा कुनै पनि त्यो छैन, मान्छेले भन्ने बित्तिकै अर्कै सोध्छ, तर त्यस्तो होइन। तन्त्र विद्या पनि म सिकिरहेको त्यो टाइममा चाहिँ के भयो, मलाई एकदमै आफ्टर मेरो फादरको डेथपछि मलाई चाहिँ एकदमै डिस्टर्ब भएँ, म एकदमै डिस्टर्ब भएँ त्यो टाइममा, केही सोच्नै सकेन, जुन साधना गरिरहेको पनि मैले पुरा गर्न सकेन, अगाडि लान सकेन कि मैले। तै पनि गाह्रो हुने गरी, एकदम गाह्रो हुने गरी, एकदमै म एउटा साइकेट्रिस्ट प्रब्लमै हुने गरी नै मैले यो सिद्ध गरेँ 5 वर्षपछि। र पछि मलाई चाहिँ सब ठिक भयो एकदम। भने मैले यो मेरो पाठ, मेरो विद्या, मेरो तन्त्रहरू त्यो भन्ने बित्तिकै मान्छेले सोच्छ पहेँलो लुगा लाएर या कालो लुगा लाएर रुद्राक्षको माला, त्यो होइन, त्यसलाई तन्त्र भन्दैन, त्यो देखावटीमा त्यो लाएर केही हुनेवाला छैन। त्यो कालो लुगा सेतो लुगा राम्रो केही हुनेवाला छैन। एउटा विद्या, एउटा तन्त्र, एउटा मेडिटेसन, एउटा पावर हुन्छ, जबको पावर हुन्छ। त्यो चिज सकेपछि अनि जुन मेरो आर्ट मैले बच्चादेखि सिकेको, बुवाको काखदेखि बसेर सिकेको, काकाको काखमा बसेर सिकेको मेरो त्यो कलाकारिता, त्यसले जब म होसमा त्यो साध्न सकेपछि मेरो बा पनि मैले भुल्नुपर्ने भयो, विदेशको बालाई भुल्नु, म एकदमै एट्याचमेन्ट थियो उहाँसँग। पछि आएर के भयो भन्दाखेरि अब चाहिँ बाँकी रहेको जिन्दगी यस्तो मैले चाल पाउँदाखेरि म त 33-34 वर्ष भइसकेको अवस्था मैले ठ्याक्क पाएँ। अब मैले के सोचेँ, अब चाहिँ होइन, अब बाँकीको जिन्दगी एकदम मनपर्ने मान्छेले पनि छोडेर गइसके, छोडेको पाएँ मैले त्यो सकेपछि। अनि अब म बाँकीको जिन्दगी चाहिँ मेरो यति सानैदेखि म हुर्केको ठाउँ, म जन्मेको भूमि देवभूमिमा, म यस्तो अजिमाको भूमिमा हुर्केको, म जन्मेको मान्छे, म उहाँहरूकै जति पनि बिग्रेको, लोप भएको, हराएको चिजहरूलाई म बाँकी रहेको जिन्दगी सब अर्पण गर्छु, म बनाउँछु भन्ने हिसाबमा म लाएँ। म अब सिपको हिसाबले आज पनि सिक्दैछु, भोलि पनि सिकेर यो त जुनीले पुग्दैन, म भने नि हजुरलाई पुग्दैन, म सिक्दैछु। तर म जति सिकेको छु नि त्यतिले मलाई चाहिँ मेरो जीविकोपार्जन गर्न र मेरो सानो छोरा हुर्काउन पुग्छ जस्तो पनि लाग्यो है। र मैले अनि के सोचेँ, अब चाहिँ यो भगवान्हरूकोमा म कमाउँछु पनि, मेरो भएको चाहिँ योहरूमा राख्छु पनि भन्ने हिसाबले चाहिँ मैले चाहिँ स्टार्ट गरेको यो अभियान सम्पदा संरक्षण महाअभियानसँग हामीले पनि मिलाएँ। र अहिले जति पनि त्यो कुरा छ, म आफ्नै साधन स्रोतले अस्ति पनौतीको कुमारी माजु, कसैले पनि थाहा रहेनछ क्या पनौतीमा कुमारी माजु छ भनेर होइन। अनि 12 वर्ष अगाडि एउटा हाम्रो काठमाडौँको एउटा संस्था छ, उहाँलाई धेरै धेरै धन्यवाद, मैले ठ्याक्क नाम मैले भुलेँ, उहाँहरूले कुमारीको रिकगनाइज गर्नुभयो।
ए
पछि मैले पनि थाहा पाएँ त्यहाँ कुमारी रहेछ। अनि टिसा के छ भन्दाखेरि टिसाहरू केही छैन, अनि आभूषण जहाँ छ जहाँ देख्छ त्यहाँ मान्छेलाई थाहा हुन्छ होइन। हाम्रो त कुमारी देवीहरू राजकीय कुमारी भन्छ, अनि कुमारी पनि के क्याटेगोराइज हुनुभयो भनौँ न, भगवान्हरू मान्छेहरू हुन्छ, यो भएको नभएको कालो सेतो, भगवान् त हुँदैन, भगवान् त एउटै हो होइन। त्यहाँ काठमाडौँको राजकीय जयप्रकाश मल्ल हाम्रो राजाले जात्रा गर्नुभएको कुमारी चाहिँ राजकीय कुमारी सबैले चिन्ने, पाटनको अलिकति त्योभन्दा त्यो हो कि भक्तपुरको त्योभन्दा अलिकति सानो हो कि भन्ने एउटा भ्रम छ नि मान्छेहरूकोमा, त्योहरू चिर्नु थियो क्या मलाई। भगवान्हरू सबै आफ्नो भगवान्हरू सबै ठुलो हो भनेर। अनि ठ्याक्क सोचेँ गहनाहरू नभएको पाएँ, धेरै लोभ भएको पाएँ, होइन अब त म कलाकार हो, अरूले किन्नु पऱ्यो कि धेरै महँगो पर्छ, म त मेरो सिप त म त सिप दान दिन सक्छु, म श्रम दान दिन सक्छु होइन। र मसँग भएको सामानहरू त्यत्रो मूर्तिहरू बनाउरहेको छु, उहाँहरूको कृपाले त्यो कामहरू आइरहेछ, म किन यिनीहरू नगर्ने भनेर मैले यो अभियानै चलाएको छु। अनि कुमारी उता पनौतीको लागि मैले हाम्रो देवमेजु, ललितपुर देवमेजु चनिरा बज्राचार्य उहाँसँग पनि सल्लाह गरेँ, धेरै उहाँसँग धेरै म सल्लाह गर्ने गर्छु है, धेरै उहाँ चाहिँ मेरो एडभाइजर जस्तै हुनुभएको छ मेरो देवमेजु। उहाँको सल्लाह मैले पनौतीको मुकुट एउटा ललितपुरको डिजाइनले अनि एउटा काठमाडौँको डिजाइनले पनौतीको मैले मुकुट चढाएँ, आभूषण चढाएँ, लगभग 6 महिना जति भयो।
ए हजुर हजुर
अनि त्यसपछि चाहिँ मैले कहाँ पाएँ, नुवाकोटमा राख्छु भन्ने पाएँ है। नुवाकोट अलिक टाढा पऱ्यो, गौतम मान सिंह दाईसँग पनि कुरा भइरहेछ। अनि त्यसको बिचमा मैले भक्तपुरमा हेरेँ, एकान्त कुमारी भन्छ, एकान्त शब्द हाम्रो होइन होइन। अब उहाँहरूले आफ्नो प्रकारले मान्न पाइयो, यसमा चाहिँ पछि जाउँला। तर मैले चाहिँ उहाँको टिसा हेरेँ, नभए मैले उहाँको लागि चाहिँ अब पनौतीको लागि चाहिँ त्यहाँको हिसाबले पाटन र काठमाडौँको रिफरेन्स लिएँ। भक्तपुरमा के रिफरेन्स लिएँ त भन्दाखेरि मैले त्यहाँको Naudurga Devi, the pride of Nepal होइन, राज्यको गौरव, नेवार सभ्यता गौरव हाम्रो नौदुर्गा देवी भक्तपुरमा हुनुहुन्छ नि, उहाँहरूको मुकुटको या झन्डा भएको मोटो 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 खाले मुकुटको मैले रिफरेन्स लिएर त्यहाँको लागि बनाएँ। भगवान्को रिफरेन्स, टिसाहरू वसोहरू सबै बनाएँ मैले त्यहाँको लागि, त्यो पनि चढाएँ। गौरवती भीमसेनको लागि गरेँ है, उहाँ रञ्जितकार समाजको दाइ जिआर रञ्जितकार हुनुहुन्छ, उहाँले गौरवती भीमसेनको लागि मलाई पहल गर्नुभयो, उहाँ र हामी मिलेर त्यहाँ पनि गरेँ।
हजुर हजुर
अब नुवाकोटमा गर्दैछु, चढाउँदैछु। बुङ्गमतीमा भोलि बिहान सुपारी गेडा चढाउन जाँदैछु बुङ्गमतीको कुमारीको लागि, भोलि बिहान जाँदैछौँ हामी।
ए हजुर हजुर हजुर
कुरा भएर उहाँहरूसँग कुरा भयो, उहाँ कुमारी घरसँग पनि भोलि चढाउन जानेछु। यस्तै हामीले अब दोलखा भीमसेनमा, दोलखा भीमसेनको बाहिर नै भएको लिच्छवीकालीन एउटा चैत्य र वज्रयोनीको मन्दिर, विघ्नाटक गणेश, विघ्नाटकको भए महाकाल, वज्रवीर महाकालको पनि त्यो पनि हिजो पुरातत्व विभागमा हाम्रो डिजी सौभाग्य म्याडमसँग हिजो छलफल भयो। त्यो सबै हामी आफ्नै साधन स्रोतमा गर्दैछौँ दाइ। अब
हजुर, एकदमै त्यसको लागि तपाईँलाई शुभकामना। र हाम्रो चन्द्र माजु, कुमारी माजुले नै मलाई एडभाइस गर्नुभएको हो, पनि सो गर्नु भन्नुभयो, किनभने मलाई उहाँलाई थाहा छ अब हामी बुङ्गदेवको बारेमा बोल्दैछौँ होइन, अब कार्यक्रमै उहाँको लागि गर्न खोज्दैछु म।
हजुर हजुर
र उहाँसम्मको जति पनि जिज्ञासा थियो होइन, हाम्रो रवि भाइ हुनुहुन्छ, उहाँ एकदमै तगडा हुनुहुन्छ यसको बारेमा भनेर। अब तपाईँको सम्पदामा तपाईँलाई त दाइ नै मान्नु हुँदो रहेछ उहाँले, त्यो र तपाईँलाई सम्पर्क नै उहाँले गरिदिनु भएको। अब यो जुन खाले तपाईँले यो जुन अभियान चलाउनु भएको छ दर्शकवृन्द, अब यो हाम्रो रवि शाक्यजी उहाँ काठमाडौँ, ललितपुर र यता नेवा मण्डलको मात्र होइन, उहाँ नेपालकै एउटा सम्पदा संरक्षण अभियान महाअभियानमा लाग्नु भएको व्यक्ति हो। र उहाँले यदि यहाँहरूको पनि ठाउँ ठाउँमा र यहाँहरूको पनि त्यस्तो खाले चिजहरू लोप हुन लागेको, नासिन लागेको चिजहरूमा चाहिँ जुन यहाँले मलाई सोधिरहनु भएको छ र उहाँको सहयोग कसरी पाइन्छ भनेर उहाँसँग तपाईँले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। र उहाँले आफ्नो तरिकाले र उहाँ अहिले जुन तरिकाले एउटा भगवान्को दूतको रूपमा काम गरिरहनु भएको छ, निश्चय पनि उहाँले सहयोग गर्नुहुन्छ। यो नेपालैभरिको लागि उहाँको अभियान हो।
एकदम एकदम। यो त म आफू पनि आग्रह नै गर्छु यसको लागि त।
र त्यस हजुर होइन, मलाई तपाईँसँग सो गर्नको लागि पनि धेरैजना दर्शकवृन्दले भन्नुभएको थियो र उहाँहरूको जिज्ञासा छ के यो उहाँले गरिरहनु भएको छ, यो यता मात्र होइन, तर जुन तपाईँले नुवाकोटको भन्नु, पनौतीको भन्नु भनेपछि दायरा चाहिँ देव देवताको कुनै स्थान हुँदैन नि त, सबै ठाउँ उहाँहरूको हो, जहाँ जहाँ हुनुहुन्छ त्यहाँ जे गर्न सक्नुहुन्छ त्यो अभियानमा हामीले कसरी जोडिन सकिन्छ त्यो हामी बिस्तारै कुरा गर्दै जाउँला।
हजुर
रविजी, अब यो म कार्यक्रमको मैले सुरु गर्न खोजेको र तपाईँसँग बोल्न खोजेको चाहिँ आज हाम्रो रातो मच्छिन्द्रनाथको बारेमा, रथयात्राको, उहाँको रथयात्राको बारेमा र बुङ्गदेवको नेपाल मण्डलमा भएको उहाँको चाहिँ जुन खाले किसिमको सम्मान र उहाँको उपस्थितिको बारेमा म सोध्न चाहन्छु होइन।
हजुर
रातो मच्छिन्द्रनाथको बारे र उहाँ कस्तो खाले चाहिँ नेपालमा उहाँको उपस्थिति छ र जुन 1500-1600 वर्ष अगाडि राजा नरेन्द्रदेव, बन्धुदत्त शर्मा र किसान जुन ललित किसान जुन चाहिँ कामको आधार, हजुर, उहाँ चाहिँ ज्योतिष भइहाल्नुभयो, तान्त्रिक, उहाँहरूले र कर्कोटक नागले चाहिँ कामरूप कामाक्षबाट चाहिँ नेपालमा लिएर आएको भन्ने एउटा चाहिँ जुन लिखत र इतिहास छ, यसलाई अलिकति सर्टकटमा भनिदिनुहोस् न।
बन्नु त आचार्य। हजुर यो त यस्तो भयो दाइ, यो यसमा के छ भन्दाखेरि यो कहानी त यसमा 4-5 वटा नै एउटा हाम्रो किंवदन्तीहरू छ यसमा है। यसमध्ये पनि मैले चाहिँ अब मेरो शास्त्र ग्रन्थ वज्रयान हाम्रो भनौँ न है, यो आचार्यहरूको सबैकोमा चाहिँ भएको भनेको भैरवनाथहरूसँग है, अष्टमहाभैरव, हयग्रीव भैरव, कर्कोटक नागराज, नवनागराजसँग नै बन्धुदत्त वज्राचार्य या आचार्य, अनि हाम्रो ललित चक्रधर है, राजा हाम्रो नरेन्द्र देव, उहाँहरूको सङ्गमले जो कि कामारू कामाक्षबाट श्री रातो मच्छिन्द्रनाथलाई ल्याएको, नेपाल मण्डल ल्याएको, अनिकालको लागि यो अनिकाल सहकालको देवता अनिकालको लागि चाहिँ श्रीको जन्म उता भएको र यहाँ ल्याएको भन्ने एउटा सबैलाई थाहा भएकै कुरा हो। अनि यसमा एउटा के छ भन्दाखेरि एउटा सभ्यता आजभन्दा मैले अघि हजुरलाई भने नि गुगल म्यापले हेर्ने हो भने दायाँ बायाँ हिमाल पहाड र त्यो के त्यो पानी र मात्र हुन्थ्यो होला त्यो टाइममा। त्यो टाइममा यहाँ चाहिँ सुनको सिंहासनमा राजा हुन्थ्यो क्या हाम्रो। त्यो समयमा चाहिँ एउटा अन्निकाल हुँदाखेरिको एउटा सहकाल ल्याउनलाई राजा नरेन्द्र देवले चालेको एउटा कदम। यसमा चाहिँ मैले यति अध्ययन गर्दैछु कि यसमा हाम्रो रविन्द्र र मेरो पनि यसमा धेरै सहकार्यहरू भइरहेको छ, जो कि सबैले थाहा पाएको कुरा चाहिँ यहाँ चाहिँ गोरखनाथले चाहिँ नवनागराजलाई चाहिँ सुकुल बुनेर बसेर चाहिँ साधना गरेको टाइममा यहाँ अनिकाल परेर जुन यो एउटा हाम्रो साइड, यो कुरा त मैले भनिराख्नु नपर्ला, सबैले थाहा भएकै कुरा भइसक्यो होइन। यो परेको टाइममा चाहिँ गोरखनाथलाई चाहिँ उठ्न दिनलाई, गोरखनाथलाई छोड्न दिनलाई उहाँको गुरु श्री रातो मच्छिन्द्रनाथ ल्याउने भन्ने यो भयो। अनि एउटा चाहिँ हाम्रो स्वयम्भू शान्तिपुरमा राज बन्धुदत्त आचार्यले चाहिँ उहाँले चाहिँ सहकालको लागि अनिकाल पर्दाखेरि चाहिँ योगाम्बरसँग गएर चाहिँ नवनागराजको लिखित त्यो सफुलाई घाममा ल्याउने अनुमति र यहाँको उद्धारको लागि चाहिँ पूजा गर्न जाँदाखेरि तिम्रो पछाडि आएको एकजनालाई मलाई चढाउनु पर्छ, दिने हो भनेर सोद्धाखेरि हेरेर दिन्छु भनेको वचन, जो वचनले चाहिँ त्यो पछाडि आफ्नो छोरा होइन, आफ्नो छोरालाई चाहिँ त्यहाँ आहुति दिएपछि छोराको आहुतिपछि यो तिम्रो छोराको यो आहुतिको शेष लगेर मेपीमा राखिदिनु र तिम्रो छोरा तिमीले जो आहुति दियो नि तिम्रो छोरा चाहिँ रक्तावलोकेश्वरको रूपमा कामारू कामाक्षमा यक्षकुलमा जन्म लिइसियो, त्यहाँ गएर लिएर आउनु, उहाँ नै गोरखनाथको गुरु हुनुहुन्छ र भनेर भन्दाखेरि जो कि यहाँबाट लिन गएको उहाँलाई चाहिँ श्री रातो मच्छिन्द्रनाथलाई कामारू कामाक्षी आसाम गएर लिन जाँदाखेरि त्यहाँ हरेक चिज भएको, त्यहाँको तन्त्र साधना विधि जति पनि यहाँको काठमाडौँमा हाम्रो नेपाल मण्डलमा जति पनि भएको पावरहरू तन्त्र साधनामा पोख्त हाम्रो बन्धुदत्त आचार्य, युद्ध साधनामा पोख्त नरेन्द्र देव राजा नीति र कुटनीति र युद्ध नीतिमा, अनि आएर हाम्रो बलवानमा हाम्रो ललित चक्रधर, त्यसमाथि नागलोकको नागराज कर्कोटक नागराज, भैरवनाथहरू यो अग्नि साधना गरेर भैरवनाथहरू निकालेर भएभरको शक्तिले कामारू कामाक्षीबाट हाम्रो रातो मच्छिन्द्रनाथलाई नेपाल मण्डल ल्याइयो।
छोरा कर्कोटक,
त्यसपछि यहाँ आउँदाखेरि उहाँ त साक्षात् अमिताभ हाम्रो पद्मपानी लोकेश्वरको यक्ष कुलमा जन्म लिएको रक्ताभ लोकेश्वर हुनुहुन्छ। यहाँ आउने बित्तिकै गोरखनाथ उठेर नागराजहरू सबैजना मुक्त भए। त्यसपछि यहाँ पानी परेर हरेक हुन थाल्यो। धानभित्र यो चामल नभएको भन्ने पनि एउटा त्यो छ। त्यो पछि के के भयो यो त यो भयो हाम्रो शास्त्रमा हामीले सबैले बुझ्ने त यसरी बुझ्यौँ हामीले।
हजुर हजुर,
भैरवनाथ लिएर आयो, रथ जात्रा गऱ्यौँ। तर सुन्नुहोस् न, एउटा त्यो रथ जात्रा गर्नलाई कतिजनालाई मिलाइरहेको छ हेर्नुहोस् है। त्यो बेलाको यो एउटा हाम्रो किंवदन्तीले आजसम्म पनि हामी नेवा जाति, हामी सब नेवा सभ्यता, यहाँको काठमाडौँ नेपाल मण्डलको त नेवा सभ्यता थियो, नेवा सभ्यता आजसम्म पनि एक ढिक्का भएर बसेको छ।
नेपाल मण्डल हो,
अहिले त यो सभ्यताले नेपालभरिलाई एक ढिक्का पारेको छ। हेर्नुहोस्, नरेन्द्र देव राजा बन्धुदत्तको उहाँ ललित चक्रधरको दिमाग हेर्नुहोस् न एकचोटि, 1700 वर्ष अगाडि उहाँहरूले ल्याउनु भएर रथ जात्रा गर्यो, जुन रथमा कुनै पनि छुटेको छैन, कुनै पनि जात जाति छुटेको छैन। हेर्नुहोस्, त्यसमा शाक्य, वज्राचार्य, शाही, देउला, ताम्राकार होइन, महर्जन, कुनै पनि जात जाति त्यो जात्रामा छुटेको छैन। सबैको समावेशी भएको एउटा रथ, जुन रथमा हरेक 33 कोटी भगवान, हरेक भगवान होइन, भूत प्रेत दानव यक्ष नाग सब छन्, भैरव अष्टमहाभैरव सब छन्। एउटा रथ जात्रा गरेर त्यो जात्रा चलाए। आजसम्म त्यो जात्राको कारणले गर्दाखेरि हामी सबैजना युनिटी एक ढिक्का भएर बसेका छौँ है। अनि अर्को कुरा के भन्दाखेरि त्यो बेला चाहिँ एउटा कृषि क्रान्तिको पनि समय थियो है। मैले हरेक चिजलाई स्टडी गर्दाखेरि एक ठाउँमा मैले पाएको चिज कृषि क्रान्ति गर्नु थियो। हामीले त जे उब्जनी हुन्थ्यो, अब स्वात्त हामी 1700 वर्ष पछाडि जाउँ न होइन, त्यो बेला चाहिँ किराँतहरू सकेर बालाचन्द्र देव, वृक्षदेवहरू उहाँहरू यहाँ आएर चाहिँ हाम्रो सभ्यता थियो, महाविहारहरूको सभ्यता पनि त्यही बेलाको थियो। यहाँ आएर यहाँ महाविहार भनेको बहाल बही भनेको एउटा चाहिँ स्कुल, शास्त्र, एउटा सिभिलाइजेसन सिकाउने स्कुल थियो। त्यो टाइममा उहाँहरू जो आउँदाखेरि यहाँ चाहिँ महाविहारहरू निर्माण गरेर यहाँ चाहिँ सभ्यता सिकाउने एउटा राम्रो सभ्यता विस्तार गरिरहेको समय थियो। त्यो टाइममा धान फलाउने, यो त भूमि त गजबको एउटा उर्वरा भूमि, त्यसमा धान फलाउने सिलसिलामा धानलाई सारेपछि चामल टन्न पर्छ है भन्ने एउटा सिकाउनु पनि एउटा ठुलो उद्देश्य थियो।
उर्वर भूमि,
जुनमा प्वाचा भनेर सानो धान रोप्ने अनि त्यसलाई सारिदिनु पर्ने, त्यो त्यत्तिकै धानलाई धान गाउँ छरेर छरेर पाउँदैन, त्यो धान त सार्नुपर्छ।
ए पाइँदैन नि त,
त्यो धान सार्ने विधि, रथमा घुमाउने, रथमा पूजा गर्ने, अनि आएर यो धानसँग यो रासनसँग एकदमै सम्बन्धित रातो मच्छिन्द्रनाथ होइन, त आफ्नो खेत खेतमा फलेको चढाउने, त्यो सबै विधि धर्मशास्त्र हाम्रो सभ्यतासँग बाँधेर एउटा उत्कृष्ट जात्रा, उत्कृष्ट एउटा पर्व निर्माण गर्यो, जुन पर्व आजसम्म पनि चलि नै रहेको छ। आज पनि हामी हरेक नेवाको, हरेक हामी नेपालीको मनको एउटा ठुलो एउटा ढुकढुकी जस्तै श्री रातो मच्छिन्द्रनाथको रथको जात्रा पर्छ एकदम।
निश्चय पनि, निश्चय पनि एकदम
यति मात्र होइन, संसारभरि अहिले त चर्चामै छ।
हजुर। अब यो यसमा जोड्न चाहेँ मैले, अलिकति मेरो साथीहरू हुनुहुन्छ आसाममा, गुवाहाटी एरियामा, त्यहाँ उहाँहरूले अहिले त धेरै चर्चा चलिरहेको छ नि, अहिले रिसेन्टली त त्यहाँ यसको बारेमा एउटा कार्यक्रमै भइरहेको रहेछ होइन, रातो मच्छिन्द्रनाथ र कामरूप कामाक्षको सम्बन्धको बारेमा चाहिँ युनिभर्सिटीले त्यहाँ एउटा प्रोग्रामै गरेको रहेछ त्यो अहिले हालसालै।
हजुर हजुर
अब यो जुन खाले उहाँहरू त्यति बेलाको जस्तो यहाँले भन्नुभयो यो यक्षकुलमा जन्मिन्छ भनेर, अब कामरूप कामाक्षलाई त यक्षिनी देवीको रूपमा मानिन्छ होइन, र यक्षिनी भनिसकेपछि यो भूलोक होइन, हामी त भूलोकमा छौँ, यो अर्को लोक हो क्या त्यो।
हजुर हजुर त्यति बेलाको
त्यति बेलाको जुन वर्णन गरेको त्यो अर्को लोकमा जानको लागि कर्कोटक नागको सहयोगबाट चाहिँ बन्दत्त आचार्य जुन उहाँ त्यति बेलाको चाहिँ त्यो बेलाको तान्त्रिक हुनुहुन्थ्यो, उहाँले त्यो मिलाएर चाहिँ जुन ल्याउनु भयो नि, अब ल्याइसकेपछि अब यहाँ सहकाल पनि भयो, यहाँ त सबै हराभरा भयो, सबै भइसकेपछि उहाँहरूले त आफ्नो राजकुमार आफ्नो बच्चा त लिन आउनुभयो होइन।
हजुर
तर उहाँ आउँदाखेरि त नेपाल मण्डलमा त एउटा यस्तो त्यति बेला अहिलेको हिसाबमा भन्दाखेरि त रेडारमा घेरिया रहेछ, छिर्नु सक्नु भएन, किन भूतप्रेत पिचासहरू आउनुभयो, उहाँहरू अनेक रूपमा आउनुभयो र त्यो छिर्न नसकिसकेपछि उहाँहरू मान्छेको रूपमा भित्र छिर्नुभयो। मान्छेको रूपमा छिरेपछि त यहाँ त छिर्नु पाउनुभयो र यहाँ जुन देख्नुभयो कि उहाँको आफ्नो छोरा, आफ्नो भतिज, आफ्नो भान्जा राजकुमार जो त्यो सम्मानका साथ बस्नु भएको छ र त्यो सबैले पुज्ने छ भनेपछि उहाँहरूले अब सबैजनालाई आफ्नो बच्चा बच्चीको त्यो लेभलको सम्मान पाओस् भन्ने हुन्छ नि। अनि उहाँहरू त्यो देखेर खुसी भएर लानलाई छोड्नु भएछ क्या त्यो बेलामा।
हजुर
तर जो जो बस्न चाह्यो बस्ने भनेपछि जुन अहिले लाखे परम्परा छ नि, लाखे परम्परा चाहिँ त्यही सन्ततिको रूपमा लिइन्छ भन्ने किसिमको एउटा काठमाडौँमा एउटा ऐतिहासिक एउटा चाहिँ दस्तावेज छ।
हजुर।
लाखे परम्परा र हाम्रो चाहिँ करुणामयको कस्तो सम्बन्ध छ?
हाम्रोमा भएको लाखेसँग त प्रत्यक्ष सम्बन्ध भएकै भयो नम्बर एक त यक्ष होइन, यक्ष देवतासँग त प्रत्यक्ष रूपमा सम्बन्ध भएकै भयो करुणामयको। र यक्षहरू जुन समयमा तत्कालीन समयमा रातो मच्छिन्द्रनाथलाई चाहिँ हेर्न आएको, लिन आएको, रूप फेरेर आएको लाखेहरू भनेर सबै लाखेहरू होइन। त्यो टाइममा चाहिँ आएको लाखेहरू चाहिँ 4 ठाउँ कि 3 ठाउँको लाखेहरू चाहिँ रातो मच्छिन्द्रनाथसम्म उताबाट आएको भनेर त्यो बाहिरको यता भित्रको होइन कि लगभग चाहिँ चितलाङ भन्छ त्यो बेला, चनाव, हामीले चाहिँ चनाव टँ भन्छ त्यसलाई के, चनाव टँ भन्छ नेवार भाषामा।
हजुर। ए
त्यो टाइमको चाहिँ त्यहाँबाट छिर्न नसक्ने र त्यहाँको लाखेहरूलाई चाहिँ तारन लगाएर चाहिँ रोकेको ठाउँ त्यहाँका लाखेहरू हुन् होइन।
ए
तर जुन यो लाखेको एउटा यक्ष चाहिँ यक्ष नाग त हाम्रो नेपाल मण्डलमा पहिलादेखि पनि छ। जस्तै कि यो लाखेको कुरामा पनि म धेरै सेन्सिटिभ छु है। यसमा पनि के छ भन्दाखेरि हाम्रोमा भएको लाखे सोनीगढका 32 लाखेहरू, काठमाडौँ नेपाल मण्डलका 32 लाखेहरूमा चाहिँ रक्षकको हिसाबमा कुनै शिवपुरी, उहाँहरूको पनि पीठ छ हेर्नुहोस् है, कुनै शिवपुरीबाट माथि मणिचुरबाट आएको लाखेहरू 4वटा छ, पनौतीबाट पनौती उताको माथि महाभारत पर्वत पनौतीबाट आएका लाखेहरू 4जना छन् है। अनि यता चितलाङकै छेउबाट फेरबाट आएका लाखेहरू 4 छन्, जो कि यो आएर लाखे भन्ने बित्तिकै यक्ष भन्ने बित्तिकै काठमाडौँ भ्यालीका यक्षहरू चाहिँ एउटा किसानको साथी र रोग भए बाल मृत्यु भए त्यसको चाहिँ एकदमै हर्ता भनौँ न, उहाँहरू यस्तो अनुसारले छ। र उहाँ यक्षहरू चाहिँ जस्तै गुल्ख्या आज भनेर अहिले पनि हाम्रो यो हात्तीवन, सानो हात्तीवन भन्छ नाम फेरि है, त्यो चापागु हो, त्यसको नाम चापागु हो।
हजुर हजुर।
त्यो चापागु भन्नाले अब सानो हात्तीवन र अहिले किराँतवन भनेर पनि राख्न थालेछ है।
ए ए किराँत वन भन्छ अहिले।
त्यो चाहिँ अब किराँतवन पनि होइन, सानो हात्तीवन पनि होइन, त्यो चापागु हो। त्यो चापागुमा हुने लाखेको यक्षको नाम गुल्ख्या आजु, गुल्ख्या आजु भन्छ।
ए ए ए
अनि गुल्ख्या आजुको छोरीहरू पनि छन् भन्छ। त्यो छोरीहरूले यसरी बोलाउँछ, हजुर भन्नु हुँदैन, फर्किनु हुँदैन भन्ने हिसाबले किसानहरूमा पहिला त्यो थियो है। अनि यतातिर भएको भेल्पा आजु, उतातिर गुल्ख्या आजु हर्सिद्धितिर, यतातिर भेल्पा आजु भनेर हुन्थ्यो क्या। त्यो गुल्ख्या आजु भेल्पा आजु भनेकै राक्षसहरू, लाखे यक्षहरू हुनुहुन्छ उहाँहरू है। हामी आजु भनेर सम्बोधन गरेको छौँ होइन, आजु भनेको हाम्रो अग्रज आजु है, आजु भनेर सम्बोधन।
अग्रज नि।
अनि उहाँहरूकै नृत्य नाच चाहिँ हाम्रो ललितपुरको ट्यागल ठाउँबाट पहिला हुने एउटा चाहिँ होइन, लुक्सी ट्यागल टेटाको सङ्गमबाट चाहिँ एउटा भेल्पा आजु निकाल्थ्यो अरे। अनि त्यो चाहिँ अब नभएको लोप भएको अवस्था छ। अनि एउटा गुल्ख्या आजु भन्ने चाहिँ हाम्रो पाटनबाटै एउटा निकालिदिरहेको थियो गुल्ख्या आजु। उहाँहरूको चाहिँ अब नृत्यहरू लोप भएर अब हाम्रो म निकाल्न खोज्दैछु अझै पनि, अझै म फेरि म यसलाई चाहिँ पुनर्जन्म दिँदैछु। यो चाहिँ यो छ भने यो किसानको साथी र हाम्रो काठमाडौँ भ्यालीमा पहिलादेखि नै यक्ष हाम्रोमा पनि छ। र जो कि काठमाडौँ जहाँसम्म मलाई थाहा छ रातो मच्छिन्द्रनाथसम्मको कुलको उहाँहरू त एकदम कामारू कामाक्षको भयो र सबै ठाउँमा कहाँ उता कटुवाल ढ भन्छ अहिले, कुरुवाल भन्छु म है, कुरुवाल ढ भन्छ।
कटवाल
त्यो ठाउँमा चाहिँ योगाम्बर कहाँ, त्यो योगाम्बर हो त्यहाँ। योगाम्बर भनेको चक्र सम्बरको शक्ति नभएको, शक्ति नलिएको रूप योगाम्बर।
ए
योगाम्बरको ठाउँमा जो कि पाला ढ भन्छ, हात मात्रै भएकोलाई पाला भनेको, उहाँ सङ्कटा अचला भैरव, सङ्कटा भनेको अचला भैरव है, अचला भैरव उहाँ चन्द्रमारोशन, चण्डमारोशनले को प्रतीक हो उहाँ।
ए
चन्द्रमारोशन भनेको उहाँ चाहिँ भैरवनाथ नाथै हो, एउटा सम्बरको सम्बर सम्यक समुद्र सम्बरको स्टेजमा पुगेको रूप हो भैरवनाथको। त्यो उहाँले चाहिँ रोकेको कारणले गर्दाखेरि त्यताबाट चाहिँ त्यो ठाउँबाट चाहिँ यक्षहरूभित्र आउन नसकेको भन्ने एउटा चाहिँ शास्त्र छ।
है, यस्तो दिव्य। यो बुङ्गदे जुन यहाँले निर्माण गर्नुभएको छ यो प्रतिरूपहरू, उहाँलाई चाहिँ कामरूप कामाक्षकै छोराको रूपमा पनि मानिँदो रहेछ उता आसाममा चाहिँ।
हजुर,
अब यहाँ चाहिँ यसको त्यति धेरै प्रचलनको रूपमा लिँदैन रहेछ। अब यो चाहिँ वास्तवमा के हो उहाँको?
एउटा मैले भने नि एकदमै रमाइलो एउटा कुरा के, मलाई म खुसी छु कि यसमा। मान्छेहरूले के भन्छ भन्दाखेरि हाम्रो भगवान्लाई चाहिँ यो भन्यो, उनीहरूले चाहिँ बौद्धकरण गर्यो, उनीहरूले हिन्दूकरण गर्यो भन्ने एउटा चाहिँ कुरा छ नि, मलाई त्योमा मलाई बडा गजब लाग्छ क्या, मलाई दुःख पनि लाग्छ क्या। हामी सनातन प्रकृति पूजक सनातनी हो हामी। हामीभित्र वज्रयान छ, हामीभित्र सतआम नायकको पुजारी छ, हामीभित्रमा सतयोगिनीको पूजा छ, हामीभित्र रुद्र शिव पार्वतीलाई नै हामी नैरात्मा देवी, त्रैलोक्य विजय नैरात्मा देवी भन्ने हामी लिइरहेछौँ।
नैरात्मा?
भन्दाखेरि हामी सबैले आफ्नो तौरले हामी भगवान् मान्छौँ। तलेजु भवानीलाई कुमारी, हाम्रै कुलको कुमारी पनि मान्छौँ। तलेजु भवानीलाई हामीले सतआम नायकले हाम्रो देवी तलेजु पनि मानिन्छ होइन। त्यस्तै श्री रातो मच्छिन्द्रनाथलाई पनि एउटा एकदम गर्वको कुरा मान्छु कि म, बिरन्ची नारायण भनेर हामी गीत गाउनुपर्छ क्या।
ए
साक्षात् नारायण भगवान् नारायण रातो मच्छिन्द्रनाथलाई बिरन्ची नारायण भनेर गीत गाउनुपर्ने छ। हाम्रो शास्त्र ग्रन्थ छ, भजन छ, शास्त्रमा पनि छ।
भजन गाउनुपर्छ।
अनि उहाँ दत्तात्रेय रूप पनि हो। हेर्नुहोस्, उहाँ ब्रह्मा विष्णु महेश्वर तिनैवटा पनि हो उहाँ।
ए
किन भन्दाखेरि उहाँको पुष्पक विमान, जुन विमान पनि हाम्रै पुर्खा अभयराजले चलाएको हो कि, र हामी त्यसैको गुठियार हो।
ए हजुर हजुर हजुर
जो पुष्पक विमान छ नि माथि हाम्रो, त्यो भनेको म सानै हुँदादेखि मेरो घरको छेलीमा खेलेरै हुर्केको हो त्यो विमानमा होइन।
ए है,
त्यो विमानमा हेर्नुहोस्, त्यो सुनको पारा त्यो विमानमा चाहिँ एकतिर हाँस, एकतिर साँडे, एकतिर नन्दी, एकतिर चाहिँ एकतिर चाहिँ हाँस, यो गरुड छ क्या तिन ठाउँमा।
गरुड
त्यो भनेको के भन्दाखेरि साक्षात् दत्तात्रेय ब्रह्मा विष्णु महेश्वरको रूप साँडे नन्द महादेवको वाहन भयो विमानमा, हाँस भएको ब्रह्माको भयो, गरुड भएको नारायणको भयो भनेर दत्तात्रेय मान्ने पनि छन्।
नारायण,
हामी श्री जत्तासँग अमिताभ बुद्ध, अमिताभ भगवान मान्छौँ हामी, लोकेश्वर होइन, पद्मपानी लोकेश्वर पालनहार, जगत पालनहार पद्मपानी लोकेश्वर मान्छौँ। कसैले रक्ताभ लोकेश्वर, रक्ताभ लोकेश्वर भनेको यक्षसँग कुलमा जबाट जन्म लिएर आएको महालोकेश्वर, रक्ताभ लोकेश्वर। उहाँ भगवान्लाई चाहिँ विभिन्न किसिमले आफ्नो शास्त्र अनुसार मान्नेहरू धेरै छन्। त्यो भनेको एउटा खुसीको गर्वको कुरा हो, एकदमै गर्वको कुरा हो।
एकदम गर्वकै कुरा हजुर। अनि यो जुन पुष्पक विमानको अहिले पनि छ तपाईँहरूसँग कि त्यो?
छ, हामी छ, हाम्रो गुठी नै छ अहिले यो, हाम्रो परिवारको गुठी नै छ यसमा।
ए हजुर हजुर। अब हाम्रो बुङ्गदेखि म कुरा गर्न चाहन्छु। अब उहाँको जुन खाले किसिमको चाहिँ उहाँको चाहिँ दैनिक जीवनयापन छ, अब उहाँको जब यो जात्रा सकिन्छ त्यसपछिको सबै जीवनयापन चाहिँ उहाँको मानिसको जस्तै रहेछ।
हजुर,
उहाँ बिरामी पर्ने, आराम गर्ने, नुहाइ धुवाइ, वर्तमान, यसमा पनि अलिकति भनिदिनुहोस् न।
एकदम। एउटा मैले भगवान्कै कुरा गर्ने हो भने मेरो सेन्टिमेन्ट, म सानोदेखि, म हुर्केदेखि यो रातो मच्छिन्द्रनाथको दशकर्म, उहाँलाई गर्ने कर्मकाण्डहरू म हेर्दै हुर्केको क्या। अनि उहाँलाई देख्दाखेरि जो कि उहाँ भगवान् रथमा बस्नुहुन्छ, अनि कहिलेकाहीँ सानैदेखि बाले मलाई यस्तो माथि जात्रा देखाउनु लग्ने होइन, रथमाथि बसेर आउनुपर्ने, हामी रथमाथि बसेर आउँथेँ होइन।
ए
अनि त्यो आउँदाखेरि चाहिँ जो कि श्री रातो मच्छिन्द्रनाथको मुख हेरिराख्दाखेरि सानोदेखि एउटा आउने फिलिङ्स के, मेरो बाजे बराजु मेरो कति पुर्खाहरू बितेर गए, म बित्छु भोलि दिनमा, मेरो छोराहरूको वंश चल्छ, हामी सबै बितेर, तर त्यो आँखा दुइटाले हामी सबैलाई हेरेको छ भनेर उहाँको आँखा हेरेर बस्ने गर्छु कि म सानैदेखि है।
है,
त्यो रथमा बस्नु, घुमेर आउनुहुन्छ, बुङ्गमती जानुहुन्छ, पाटनमा ल्याउनुहुन्छ, चुदाकर्मदेखि लिएर मृत्युकर्मसम्म पनि उहाँलाई गर्नुहुन्छ, फेरि जन्मिनुहुन्छ उहाँ। अनि त्यही आँखा जहिले लिएर आउनुहुन्छ। हाम्रो सबै पुर्खा, मेरो कति धेरै पुर्खाहरूको मेरो उहाँले हेरिसक्नुभएको छ, अझै कति हेर्दैछन् उहाँले, त्यही दुइटा आँखाले नै म हेर्छु क्या श्रीलाई। अनि यति मनमा यति फिलिङ्स आउँछ कि आफ्नो प्राणभन्दा पनि प्यारो मातापिताभन्दा पनि प्यारो, आफ्नो छोराछोरीभन्दा पनि प्यारो क्या उहाँ। अनि त्यस्तो फिलिङ्समा म हेर्छु। र त्यही हामीले श्रीलाई त्यो गर्ने जुन कि उहाँको बुङ्गमती जाँदाखेरि, उहाँ लाँदाखेरि, पुऱ्याउन जाँदाखेरि मनै खल्लो, पाटन खाली भएको जस्तो लाग्ने क्या।
है।
अनि उहाँ आउने दिन हेरेर, उहाँ आउने टाइममा, उहाँ हाम्रो उत्तरायण दक्षिणायन भएर उत्तरायण भएर आउने टाइममा रातो मच्छिन्द्रनाथ आउँदैछ, एक दुई हप्ता बाँकी छ, 5 दिन बाँकी छ भन्दै क्या है, हामी कुरेर बस्ने। उहाँ आउनुभयो, पाटनै कस्तो झिलिमिली भयो जस्तो, बिहान बिहान बाजाको स्वर सुन्नु पाउने होइन। अनि उहाँ जानुभयो, सुन्ने लाग्ने, अनि पेनु बिचा भनेर फेरि जान्छ। 4 दिनपछि आफ्नो छोरीलाई हेर्न गयो जस्तो, 4 दिन आफ्नो परिवार त्यहाँ जाँदाखेरि कस्तो साँच्चै नै उहाँ हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई कुरेर बसेको हेर्दै जाँदैछु भने मेरो मात्र फिलिङ्स छैन, यो हामी सबैको फिलिङ्स के हो।
होइन, यो त हाम्रो पनि फिलिङ हो सबै कुरा, किनभने हामी त्यति नै क्लोज छौँ सँगै नै।
हजुर
अब भौगोलिक रूपमा तपाईँहरू पाटनमा हुनुहुन्छ, हामी काठमाडौँमा छौँ, तर यो जात्रासँग सँगै हुर्केका छौँ क्या हामी, हामीलाई चाहिँ त्यति नै फलो गर्छौँ हामी होइन।
हजुर हजुर हजुर
र यसमा रमाइलो कुरा चाहिँ के छ भने रविजी, जस्तो अब हामीले सुन्ने गरेको, अब मेरो पनि गुरुले भन्नुभएको थियो हामीलाई, अब यो जब जब जात्रामा चाहिँ रथ अड्किन्छ, ठाउँ ठाउँमा अड्किन्छ।
हजुर
पहिला त अब अहिले त अलि धेरै प्रविधि छ, पहिला त प्रविधि थिएन, धेरै दिन अड्किन्थ्यो, त्यहाँ चाहिँ सानो मेला हुन्थ्यो, छेउमा पूजा गरिन्थ्यो, अहिले पनि गर्छ होला त्यो होइन। त्यहाँनिर चाहिँ रथलाई पुस गर्नलाई देशैभरिबाट चाहिँ नागा सम्प्रदाय, नागको जुन यो नियम भएको नागलाई पूजा गर्ने, नागसँग चाहिँ जोडिएका मान्छेहरू आएर पनि पुस गर्छन् है, तिमीलाई याद गर्नु भनेर चाहिँ हाम्रो गुरुले भन्नुहुन्थ्यो कि। मेरो गुरु एकजना गुरु चाहिँ नाग सम्प्रदायका हुनुहुन्थ्यो, उहाँ एकदमै नागलाई चाहिँ जोगाउनुहुन्थ्यो उहाँ। अनि एउटा सौभाग्य के छ भने जब जब यो चाहिँ कहाँ कहाँ अड्किन्छ नि, अनि म पनि पुगिरहेको हुन्छु क्या त्यहाँ, अनि म त्यहाँ हेर्छु क्या नजिकबाट, यस्तो यस्तो मान्छेहरू आउनुहुन्छ जसलाई चाहिँ उहाँहरूले साँच्चै नै आएर चाहिँ मेन जात्रामा अथवा चाहिँ भोटे जात्रामा उहाँले इन्जोय गर्नुहुन्थ्यो होला कि, तर उहाँ नजिकैबाट चाहिँ श्रीलाई दर्शन गर्ने र अनि पुस गर्ने, अलिकति गाह्रो भयो होला हजुरलाई भन्दै पुस गर्ने। हामीले लगातार हाम्रो ग्रुप छ, हाम्रो चाहिँ सत्सङ्गको परिवार छ, हामी हेर्छौँ क्या नजिकबाट, यो कता कताबाट आउँछन् क्या यो। अब यो नाग सम्प्रदाय र मच्छिन्द्रनाथको जुन एउटा उहाँहरूको बिचको एउटा सम्बन्ध छ नि, यो सम्बन्ध चाहिँ अब तपाईँहरू त्यहाँ बसेर चाहिँ कसरी हेर्नुहुन्छ?
नाथ सम्प्रदाय, नाग सम्प्रदाय, हजुर।
नाग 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 नागा,
यो नाग नाग ए तपाईँ यो कानपत्ताहरूको कुरा गर्नुभयो के हो?
हजुर हजुर हजुर,
हजुर मैले पनि त्यही भन्नु खोजेको तपाईँलाई।
नाग हजुर,
यो के छ भन्दाखेरि यो धेरै विधिहरू म मेरो जन्मकालदेखि नै थाहा पाएको विधिहरूमा धेरै कुरा लोप पनि भइसक्यो होइन। पहिला चाहिँ रातो मच्छिन्द्रनाथ रथ तान्दाखेरि पुल्चोकदेखि तान्दाखेरि महापालदेखि पहिला चाहिँ दायाँ बायाँ लिक हुन्थ्यो क्या, लिक।
ए हजुर,
अब अहिलेको पिच थिएन, पिचैमा पनि गाह्रो छ, ढलान भएको छ, ढलानमा त सजिलो भएको छ। पहिला रथहरू तान्न एकदम गाह्रो, बुङ्गमतीदेखि तानेर ल्याउँदाखेरि त त्यो अलिकति यहाँ रथहरू ढलेर बिग्रेर होइन रथ बनाउनु, फेरि रथ बनाउनु पऱ्यो भने त त्यहाँ खोला बग्न भेल बगिसकेको हुन्थ्यो अरे क्या, त्यो कि पानी बगेर।
ओहो,
अनि त्यो भएर श्रीनिवास मल्लले ललितपुरमा तहबालमा राख्नु पनि एउटा चाहिँ यो कारण भएर अध्ययन गरेको थिएँ मैले यो विषयमा।
ए
पहिला चाहिँ अब 12 वर्ष त्यहीँबाट तानेर ल्याउँथ्यो, बुङ्गमतीबाट तानेर ल्याउँथ्यो। यो श्रीनिवास मल्ल राजाले तहबालमा बनाएर फेरि 12 वर्षमा एकचोटिमा तान्ने गर्थ्यो।
हजुर हजुर,
पहिला पहिला प्रविधि नहुँदाखेरि अब खेतै खेतबाट तान्नुपर्ने त समय थियो होइन, जो कि तलको आशिकल भन्ने एउटा फलामको हुन्छ नि, त्यो पनि त काठैको हुन्थ्यो क्या पहिला है। अनि त्यो तान्दाखेरि चाहिँ कस्तो भन्दाखेरि हाम्रोमा लिक हुन्थ्यो। अहिले चाहिँ यो ढलान भएपछि झनै सजिलो भएको छ, नभासिने भएको छ है। त्यो कारणले अलिकति सजिलो भयो। प्रविधिको कुरा गर्नुभयो तपाईँले, त्यही हो। र जहाँसम्म यो रोक्न नमिल्ने र रातो मच्छिन्द्रनाथ चाहिँ नरोकिने ठाउँहरूको कुरा गर्ने हो भने युली ख तपाईँले भने यक्षहरूले लिन आउँछ भन्नुभयो नि है, उहाँहरू लिन आउने, उहाँहरूलाई आउँदाखेरि हामी नराख्ने, उहाँहरू विभिन्न मान्छेको रूप लिएर आउने भन्ने ठाउँ चाहिँ युली ख। युली ख भनेको अहिले हामीले थाहा र ढुङ्गा भनेर नाम राखेको छ, झम्सी खेल भनेर नाम राखेको छ।
हजुर,
युली ख भन्ने ठाउँबाट जबकि रातो मच्छिन्द्रनाथ तानेर ल्याउँदाखेरि जहाँ पनि रोकेर ल्याउँछ, तर चाहिँ युली ख पुगेपछि चाहिँ रोक्नै हुन्न त्यहाँ। त्यो ठाउँ एउटा यस्तो त्यो थार ढुङ्गाबाट उनीहरूले यति चलाखी भनेको उहाँहरूको तान्त्र, उहाँहरू पनि त एकदम मायावी हो नि त यक्षहरू। त्यो ठाउँबाट युली खको त्यो खाल्टोबाट चाहिँ निस्किने के उहाँहरू निस्के चाहिँ रातो मच्छिन्द्रनाथलाई लान्छु भनेर त्यहाँ निस्किने भएको कारणले गर्दाखेरि त्यहाँ राति तानेर त्यहाँ राति पुग्छ।
ए
पुगेपछि एक त्यो टाइममा रोके त कुकुरले शुद्ध पनि भैरवनाथको रूप लिएर पुच्छरमा शुद्ध डोरी अर्केर भए पनि रथ आएको छ अरे क्या, पुरा भनौँ पहिलाको कालमा।
ए हजुर हजुर,
त्यो ठाउँमा रोक्न श्रीलाई लान्छ भनेर होइन, भैरवनाथ सार भएर आएर त्यो ठाउँमा जो कि युलीखेल भन्ने अहिले पनि ठाउँमा राति पुग्छ क्या। त्यहाँ राति पुगेपछि सबैले पूजा गर्छ, युलीखेलमा राख्छ रथलाई। राखेपछि के के गर्नुपर्छ, एकछिन त्यहाँ पूजा गर्नुपर्छ, त्यहाँ बसेर फेरि राति नै बेलुका 9 बजोस् 10 बजोस् त्यहीँ रथ तान्न सुरु गर्छ। रथ तानेर ल्याएर 12, 1, 2 बजीसम्म त्यहाँ तानेर रथ तानेर त्यो राति रथ तान्ने एउटा चाहिँ गजबको एउटा चाहिँ 12 वर्षमा एकचोटि मात्रै हेर्न पाउने त्यो बेला हो। बिहान 4 बजी हुन्छ कि रथ तान्ने आउँछ कि हामी तानेर चाहिँ अँध्यारोमा रथ तानेर ल्याएर पुलचोकको त्यो पार्टी धमा पार्टी छ नि, धमा फल्चामा तलसम्म हामी रथ तानेर ल्याउँछौँ कि त्यहाँसम्म।
धुवापाटी। हजुर।
त्यो राति एउटा चाहिँ रोक्न मिल्दैन, रोक्नै मिल्दैन, त्यो कुनै क्लोजै छैन त्यहाँ। त्यहाँ युलीखा पुगेपछि हामीले तानेर ल्याउनै पर्ने क्या, किन भन्दाखेरि त्यहाँ यक्षहरूले लान्छ भनेर। र त्यहाँ हँसे पनि भन्न पाउँदैन हामीले, हँस्यो भने कि थाहा हुन्छ अरे, उनीहरूले सुन्छ अरे भनेर त्यो त्यहाँ नपुगेसम्म से से हँसेको ठाउँमा से से भन्दै रथ तान्ने क्या होइन, त्यो ल्याउने।
ए
अनि त्यस्तै ओकुबालको चार बाटोमा पनि संहार भैरव, ओकुबालको जुन चार बाटोको त्यो एउटा शिला छ त्यो पनि संहार भैरव भन्छ। त्यो संहार भैरव पनि त्यहाँ चाहिँ रोकेर चाहिँ पण्डितहरू कहाँ भोज खाएर त्यहाँ चाहिँ आएर त्यो ढुङ्गामाथि बसेर रथलाई रोकेर बसे, त्यो मान्छेको रूपमा आएर रोकेर बसेको अरे क्या त्यहाँ। अनि त्यो आउँदाखेरि हाम्रो कहाँको तान्त्रिक विधिहरूले ओहो यो त भैरवनाथ आएर बसेको रहेछ भनेर त्यही ढुङ्गामा बाँधिएको भन्छ क्या। त्यो कारणले गर्दा त्यहाँ ओकुबालको चार बाटोमा पनि रथ रोक्न मिल्दैन।
ए
उहाँसँग आँखा जुझ्ने गरी रुद्रवर्ण महाविहार बाहिर त्यहाँ पनि समान त्यहाँ रथ रोक्यो भने चाहिँ त्यहाँ हैजा छेरपट्टि पनि मर्छ अरे क्या त्यहाँ, त्यस्तो हुन्छ अरे, त्यो भैरवले रोकिदिन्छ अरे कि त्यहाँ। त्यो कारण त्यहाँ पनि जबरजस्ती भए पनि काटेर यता घुमाइदिन्छ कि उता पश्चिम फर्काइदिन्छ, दक्षिण फर्काउँदैन उता।
ए
त्यो एउटा चाहिँ चलनहरू छ।
हजुर। अब यहाँलाई त वास्तवमा एकदम मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु, जुन यो कोभिड कालमा झन्डै झन्डै रथयात्रा नभइसकेको थियो नि, यहाँले त्यति बेला मुभमेन्ट नगर्नु भएको भए।
हजुर,
र फेरि यहाँको अर्को परिचय छ, जुन अब यहाँ रवि शाक्य त एउटा आफ्नो यतापट्टिको परिचय छ, यहाँको जुन टम एन्ड जेरी मुभमेन्ट छ नि एउटा, त्यति बेला त्यो टम एन्ड जेरी मुभमेन्टले नभएको भए चाहिँ रथयात्रा हुनलाई धेरै गाह्रो थियो। रथयात्रा नभएको भए के साँच्चीकै त्यो श्रीलाई चाहिँ भक्तपुर लान्थ्यो?
एउटा यस्तो छ त्यो जमानामा जुन समय
किन भक्तपुरहरू चाहिँ रेडी थियो त्यो बेलामा।
चाहिँ यो भक्तपुरको क्लज यो छ नि, यो सम्झौताहरू गरेको थियो त्यो टाइममा चाहिँ अब पछि अब नरेन्द्र देवको पालोमा त यो चाहिँ थिएन होला सायद, यो तीन सहरको छुटेको थिएन मेरो विचारमा है।
हजुर।
त्यो टाइममा यहाँ अब पछिको हरेक ठाउँ ठाउँमा राजाहरू थिए होला। पछि चाहिँ अब तीन सहरको एउटा छुटेपछि एउटा के भएको होला यसमा। यसको चाहिँ म चाहिँ कसमा प्रमाण नटेकी पनि कुरै नगर्ने मान्छे है, फेरि धेरै कुराहरू चाहिँ अध्ययन गरिरहेको छु, यसमा भन्न पनि बाँकी नै छ। भक्तपुरमा लाने यो रथ लग्नलाई चाहिँ यो फुलपातीसम्म दसैँसम्म पनि जात्रा गर्न सकिएन भने चाहिँ भक्तपुर एउटा लाने भन्ने हुन्छ। अनि त्यो लाने मात्र होइन कि त्यो लानलाई चाहिँ तफालो भन्ने हुन्छ क्या हाम्रो यो ज्याउलाखेल नपुग्दै एउटा ठुलो ढुङ्गा तफालो, त्यो तफालो भनेको त्यो चाहिँ भैरवनाथ उहाँ पनि समार भैरव है फेरि उहाँ पनि त्यो लानलाई अगाडि त्यो त ढोका लोखा मेन गेट भयो, छस्कामुनि पुग्न अगाडि त्यो श्री रातो मच्छिन्द्रनाथ जो कि विसर्जन गर्ने ठाउँ छ नि, त्यो छस्कामुनि अजिमा पुग्न अगाडि, अजिमा कहाँ पुग्न अगाडि त्यो ठुलो एउटा चाहिँ समार भैरवको शिला छ।
तपाल हो अन्धो। ए
भक्तपुरको मान्छेले उहाँ समार भैरवनाथलाई जित्नुपर्छ अनि मात्र लान पाउँछ अरे क्या, त्यो पल्टाउनु पर्छ अरे कि एक्लै आएर।
ए हो र। तर त्यहाँ त मन्दिर छ नि त, मलाई राख्ने श्रीलाई राख्ने मन्दिर पनि छ भक्तपुरमा।
भक्तपुर जो लान्छ कहाँ? ए भक्तपुरमा छ, भक्तपुरमा त्यही त भक्तपुरमा कुन मन्दिरमा राख्ने भन्ने सुरु नै अध्ययन गरिरहेको छु क्या मैले होइन यसमा चाहिँ धेरै कन्फ्युजन छ, कसैले फसिदिएको, कसैले पाँचतले मन्दिर, कसैले के भन्दै हुनुहुन्छ होइन।
होइन मन्दिरै छ।
यसमा राख्ने हो है भन्ने मैले लगभग 90% मैले प्रमाण जुटाइसकेको छु, अब 10% पुष्टि मात्रै गर्नु बाँकी छ क्या मैले है।
ए ए हजुर।
यसमा चाहिँ अब त्यो अभिलेख कहीँ चाहिँ छैन, त्यो चाहिँ मिलाउँछ जुन कि त्यो रथ जात्रा नसकेको भए भक्तपुर लानलाई चाहिँ त्यतिकै लाने होइन कि समार भैरवसँग लड्नुपर्ने र एक्लैले आएर त्यो ढुङ्गा बाटोमा पल्टाइदिनु पर्ने, उता बुझाउखेल लान नसक्ने गरी यसरी पल्टाइदिनु पर्ने अनि मात्र लान पाउँथ्यो अरे क्या।
ए यो थाहा थिएन।
अब यो त एउटा हाम्रो पहिलाको आस्था भयो।
यो आस्था हो, यो विश्वास हो।
अर्को के भन्दाखेरि 77 साल जुन कुरा गर्नुभयो नि होइन, त्यो 77 सालमा चाहिँ जात्रा नभइदिएको भए चाहिँ भन्नेको कुरामा 77 साल र 78 सालमा जुन चार बाटोसम्म मात्र रथ तान्नु भएको छ नि, त्यो एउटा चाहिँ एकदमै हाम्रो विडम्बना, हाम्रो एकदमै एउटा निराशा र एउटा आफू एकदमै निराशाको कुरा हो क्या यो। त्यसले जात्रा भएको भन्न नै मिल्दैन होला मेरो विचारमा, किन भन्दाखेरि महाबली दिन पाएन लगनखेलमा है।
ए
महाबली भनेको भूत प्रेत यक्ष दानव किन्नर सबलाई एउटा खुवाउने, उहाँहरूलाई चाहिँ सिद्ध त्यहीँबाट हुन्छ। अनि जो कि रातो मच्छिन्द्रनाथको रथ लगेर छस्कामुनि जो जावला खेलको अजिमाको जो छ नि खाल्डो, त्यहाँ लगेर विसर्जन गरेर फोटो देखाउनु पर्ने, त्यो भएन नि। त्यो हामीमा एकदमै ठुलो विडम्बना हो। त्यो गर्न नहुन्थ्यो के त्यो, त्यसको लागि लडेको हो म, त्यसको लागि नै बोलेको हो। हामी त्यत्रो गर्छ, त्यत्रो कर सर त्यत्रो उठायो, त्यत्रो त्यहाँ खोल्यो, 3 4 5 6 पटक समय थपी थपी पनि हामीले नगरेको छ नि, त्यो एउटा हाम्रो ठुलो कमजोरी हो।
आशा गरौँ अब त्यस्तो कमजोरी सम्बन्धित निकायबाट नहोला। अब यो जुन तपाईँको अघि नै जुन तपाईँले आफ्नो सिपलाई चाहिँ प्रभुमा चढाउने जुन अघिको एउटा चाहिँ वचनबद्ध भन्नुभयो होइन, सबै सम्पदामा तपाईँले आफ्नो सिप छ, तपाईँ सिपलाई उहाँले दिएको उहाँलाई चढाउँछु भन्नुभयो। यसमै हाम्रो श्री रातो मच्छिन्द्रनाथको रथमा पनि यहाँले आँखा एउटा चाहिँ चढाउनु भएको कि के एउटा मेरो मिनाथकोमा त्यो चाहिँ कस्तो खाले हजुर, त्यो के भएको थियो त्यो?
मिमनाथकोमा आँखा थियो। यो यस्तो हो, यो हाम्रो के भयो थियो, पुरानो पहिला आँखा थियो, अनि आँखाहरू बिग्रिएर गए, झरेर गए है। त्यो कारणले गर्दाखेरि अहिले नयाँ घचा हाल्दाखेरि आँखा थिएन र मैले त्यही कारणले गर्दाखेरि हाम्रो बाराई नायक दिलकुमार बाराई हाम्रो आदरणीय दाइ हुनुहुन्छ, अनि गुठी संस्थानसँग पनि मैले समन्वय गरेर आँखा चढाइदिएको त्यो।
हजुर
त्यसमा अब उहाँहरू त्रिनेत्र, तिनवटा नेत्र चाहिँ समार भैरव, क्रोध भैरव, श्वेत भैरव होइन, चण्ड भैरव, उहाँ चारजनाको प्रतीक भैरवनाथकोमा आँखा भएकोमा लेखेकोमा थियो, मैले यसपालिदेखि चढाइदिएँ। र एउटा भैरव त्यही मिमनाथकै धमख्वापा पनि बिग्रेको अवस्थामा थियो, हाम्रो पूर्ण पान्जुको पहलमा त्यो एउटा पनि मैले बनाएर राखिदिएको थिएँ।
है।
हजुर
यो मिनाथ प्रभुको कुरा सुन्दाखेरि मिनाथ प्रभुको भगवान्को जुन रथ जलाइदिनु भएको थियो नि प्राचीन कालमा, त्यो के कारण थियो त्यो?
हजुर, यो यस्तो छ, यो चाहिँ हाम्रो सबैको शास्त्रमा सबैकोमा नभएको चिज हो। एउटा चाहिँ के भन्थ्यो पहिला चाहिँ चण्डेश्वरी कोप भएर चाहिँ सुन्धारामा आगो लगाएको, सुन्धारा लुइटीमा आगो लगाएर आउँदाखेरि मिमनाथको रथै जलेको थियो।
हजुर।
त्यो बेला फेरि त्यो रथहरू बनाउन आउँदाखेरि भएको। अब हुन त यसमा चाहिँ यो कहानी, यो चाहिँ शास्त्र चाहिँ यो इतिहास चाहिँ हामीले चाहिँ अध्ययन गरेका छौँ। यो एकैचोटि भन्दाखेरि नमिल्ला, त्यो भएर यो पुरा भन्दिनँ। एउटा के छ भन्दाखेरि यौवा आजुपी सटिवौँ ठ्या भनेर एउटा उगबालमा छ क्या।
ए
यौवाहरू चाहिँ जति जति पनि 10-12 जना यो यौवाहरू चाहिँ सती गएको ठाउँ भनेर एउटा मेरो साथी बालकृष्ण उहाँले पनि मलाई भन्नुहुन्छ अहिले, त्यो ठाउँमा त्यो ठाउँ छ त्यो कि अहिले पनि त्यो ठाउँमा पूजा गर्न आउनुपर्छ उहाँहरूको है।
ए त्यहीँ रहेछ।
त्यो ठाउँमा आउँछ उकुबालमा, त्यो विद्याधरी माको ठ्याक्क उहाँहरू दौडेर आउँदाखेरि भागेर आउँदाखेरि चाहिँ दायाँ छिर्नु पर्नेमा बायाँ परेको हो, अनि त्यो ठाउँमा परेर चाहिँ उहाँहरू सती गएको या जलाएको या के भएको भन्ने एउटा चाहिँ इतिहास छ क्या हाम्रो उकुबालमा। त्यो ठाउँमा आज पनि देख्दियो आजुपी भनेर पूजा गर्न आउनुपर्ने छ कि उहाँहरूको है।
ए ए ए
त्यो ठाउँबाट संरक्षित छ अझै पनि, कसैले छुन सकेको छैन। एकदमै त्यो ठाउँ नै अलिकति छ नि गजबको, त्यहाँ आउन अलग्गैको भाइब आउँछ कि त्यो ठाउँ आज पनि छ हाम्रोमा। त्यो चाहिँ जो कि सुन्धारामा चण्डेश्वरी कोप भएर विद्याधरी मा, विद्याधरी देवी भनेको विजेश्वरी स्वरूपा हो, तर आज सूर्यमण्डलमा उडेको स्वरूपा विद्याधरी योगिनी जोगिनी हुनुहुन्छ।
ए
उहाँको चाहिँ उहाँले चाहिँ नेफद्य भनेर नेफल भन्ने ठाउँ त्यो बेला स्थापना भएको। अगाडि गएर त्यो आगो बस्तीभित्र छिर्नबाट रोकिदिएको थियो अरे कि विद्याधरी आमाले त्यो रूप नेफद्यको रूप लिएर त्यो चण्डेश्वरी कोप भएर आएको आगो छ नि, त्यो हाम्रो उकुबाल रुद्रवर्ण महाविहार छिर्नबाट रोकिदिएको अरे क्या भन्ने एउटा चाहिँ हाम्रो चलन बन्छ।
ए
अनि विद्याधरी देवी साक्षात् योगिनी आकाश योगिनीलाई चाहिँ नेफद्य पनि भन्ने गर्छ क्या, एउटा एक जति देवी नेफद्य भनेर।
ए एकजता त्यो थाहा छ मलाई। अनि यो जुन हजुरको अब म फेरि यता भैरवको प्रस्तर मूर्तिकारको रूपमा सोध्न चाहन्छु, अब हजुरको यो लद्दाखवाला प्रोजेक्ट सक्यो लद्दाखको?
त्यो कामहरू भइरहेको छ अहिले पनि, त्यो कामहरू भइरहेछ।
ए त्यहाँ चाहिँ कुन मूर्ति जाँदैछ लद्दाखमा चाहिँ?
मूर्तिहरू त छ हामीसँग त्यहाँ गरिरहेछ, तर त्यहाँको मूर्तिहरू चाहिँ अलि हामीले भन्न नमिल्ने त्यो छ। त्यो किन हामीले जति पनि बनाइरहेको हामीले कहाँ राख्ने यहाँ राख्ने भन्ने फिक्स नभएको कारणले गर्दाखेरि ठ्याक्क विस्तृत रूपमा चाहिँ जानकारी दिनु नमिल्ने अवस्था छ।
ए हस् हस्। अनि पाल्पा भैरवमा को स्थानमा पनि भैरवको मूर्ति को लागि चाहिँ यहाँले तयारी गरिरहनु भएको छ भन्ने सुनेको छु।
मैले त्यहाँ एउटा हाम्रो दाइले कुवँद्य भनेको आकाश भैरव जो कि कुवा हुन्छ नि त, यो त्यो हाटो देह हार्खा देह बनाउँदैछ त्यो एउटा, उहाँले लिन आउनुहुन्छ, त्यहाँ पर्व चलाउने भन्ने कुरा छ।
हजुर। ए होइन, त्योभन्दा पनि अलिकति हाम्रो राजपरिवारबाट पनि त्यहाँ मूर्ति गइरहेछ भन्ने चाहिँ एउटा चाहिँ हामीले सुनेको थियौँ।
यो चाहिँ यस्तो छ, उहाँहरूले चढाउने कुरा हो, हामीले भन्न मिल्दैन।
होइन, मैले यहाँले बनाइरहनु भएको छ कि त्यो बनिसक्यो? त्यो
त्यो बनेर पनि पठाइसकेँ मैले।
ए हजुर। अब यो यस्तो यस्तो करुणामयको यस्तो हामीले कुरा गर्छौँ होइन रविजी, अब एउटा मनमा दुःख लाग्ने चस्सो लाग्ने कुरा चाहिँ तपाईँहरू यत्रो यत्रो सम्पदा महाअभियान चलाइरहनु भएको छ, उहाँको वासस्थानको चाहिँ निर्माण जहिले पनि त्यहाँ जाँदाखेरि चाहिँ मनै पुचुक्क हुन्छ के, किनभने उहाँलाई कसरी राख्नु पर्ने, उहाँको त्यत्रो सामर्थ्य, उहाँको कारणले चाहिँ हाम्रो नेपाल मण्डलमा त्यो अनकालबाट सहकाल भएर त्यो पुस्ता बाँचेर अहिले हाम्रो यो पुस्ता आयो होला होइन।
हजुर।
अब त्यो ठाउँमा उहाँको वासस्थान हेर्दाखेरि अलिक हृदय विदारक छ। अब यतापट्टि चाहिँ तपाईँहरूले हुन त धेरै बोल्नु भएको होला, के कारणले त्यो उहाँको मन्दिर चाहिँ नबनेको होला यो?
अरे करुणामयको मन्दिरको कुरा गर्ने मेरो आँसु झर्छ यो कुराले। म बोल्दा बोल्दा भन्दा भन्दा अब के भन्ने, आफ्नैसँग कति बोल्ने, कति लड्ने, कति कराउने होइन। जहाँ पनि बोल्न गएछ, जहाँ पनि भन्न गएछ, सायद कसैलाई त इरिटेटै भइसक्यो होला म होइन। हेर्नु न, म कति पटक त्यही कुरा गर्ने मान्छेसँग। अब त म अब एक्सनमै जान्छु, अब बोल्दै बोल्दिनँ। अब म हेर्छु रमिता यिनीहरूको चर्ती कला हेर्छु। अब जुन भनौँ न, मैले यिनीहरू भन्ने बित्तिकै अब जो जोसँग सम्बन्धित छ सिधै कुरा है, राज्यलाई नै भन्ने हो।
हो त
सुरुमा त मैले राज्यलाई नै दोष दिने हो, किनकि राज्यले हेर्ने हो बनाएको कसले, नबनाएको कसले, कसले दगाबाजी गर्यो, कसले बिगार्यो भने राज्यले हेर्ने हो। त्यो त राज्यको निकायहरू छ होइन। त्यो चिजहरूमा यो रातो मच्छिन्द्रनाथको मन्दिर भने नि यस्तो सेन्सिटिभ मन्दिर हो। यो भूकम्पपछि भट्किएपछि सबभन्दा पहिला भन्नुपर्ने मन्दिर भनेको र श्री रातो मच्छिन्द्रनाथको मन्दिर हो। किन भन्दाखेरि अरू मन्दिरहरूमा नित्य पूजा गर्छ, मन्दिर गर्भगृहबाट निकाल्दैन या कहीँ कतै निकालेर बनाउन मिल्छ, तर श्री रातो मच्छिन्द्रनाथ त आफ्नो घर फर्के जस्तो फर्किनु पर्ने मन्दिर हो त्यो। ललितपुरमा आएर एउटा जीवित भगवान् उहाँ त होइन, उहाँलाई चाहिँ बिरामी हुन्छ, बाउ भोलिउ गर्नुपर्छ, उहाँलाई यी गर्नुपर्छ, उहाँलाई बाला, उहाँलाई चुदाकर्म गर्नुपर्छ, सबै भगवान्लाई हामीले मान्छे जस्तै सबै कर्म गरेर उहाँको मुख हेर्ने बित्तिकै मैले भने नि यस्तो फिलिङ्स आउँछ कि एकजनाले हेरिरहेको उहाँ मेरो जस्तो मलाई फिल आउँछ कि सबभन्दा उहाँ त्यस्तो भगवान्लाई चाहिँ पाती बास छ, टिनको पाटीमा राखेको छ। हेर्नुहोस् न, फेरि उहाँहरूसँग कुरा गर्यो भने जवाब फेरि उहाँहरूको मुखको टुप्पामै हुन्छ भने ए किन भएको भन्दाखेरि ए यस्तो जवाब टुप्पामै हुन्छ। अनि अरू के भन्दाखेरि काष्ठमण्डप बन्यो, हेर्नुहोस् त, पाटनको त्यत्रो ठुलो भीमसेन मन्दिर बन्यो, भक्तपुरको त्यत्रो मन्दिरहरू बने होइन, त्यो नभट्केको मन्दिरै भट्काएर फेरि बनाइसक्यो, त्यहाँ हरेक चिज गरिसक्यो।
बनिसक्यो।
यो मन्दिर एउटा चाहिँ यस्तो मन्दिर बनाउन गाह्रो छ, कहिले के भनेछ कहिले के भनेछ, त्यो मन्दिर एउटा चाहिँ हिराकै अब खोपेर बनाएर जस्तै गरी के होइन, यो मन्दिर बनाउन गाह्रो छ भनेर पैकी बनेको छैन। अनि त्यत्रो ठुलो साक्षात भगवान् जो कि हाम्रो तबालमा यत्रो मन्दिरमा बस्नुहुन्छ, पुष्पक विमानमा रथमा बसेर यत्रो जात्रा गरेर लगेर अन्तिममा गएर त्यो पार्टीमा गएर बस्नु जानुहुन्छ हेर्नु है। अनि पिन्नु बिचा हामी जान्छ, भोज खान्छ, मजाले हाँसेर साथीभाइहरूसँग फर्किन्छ। त्यो बिचा गर्न गएको हो नि हामी त्यो पार्टीमा, हेर्नुहोस् त टिनको पार्टीमा चिसो चिसोमा चिसो त्यस्तो शीत तप्किने त्यस्तो पार्टीमा बसिराख्नु भएको छ। यो त सम्बन्धित जो जोसँग सम्बन्धित छ उहाँहरूले त अलिकति सेन्सिटिभ, अलि यो त अन्याय अत्याचार भयो नि भएन र 10 वर्ष भइसक्यो, 10 वर्षसँग नबन्ने मन्दिर थियो, 10 वर्षसम्म नबन्ने मन्दिर सबै बनिसक्यो। हेर्नु न चारैतिर नभट्केको मन्दिर पनि भट्काएर फेरि जीर्णोद्धार गरेर बनाइसक्यो भने श्री रातो मच्छिन्द्रनाथमा यस्तो के भयो भने आज भएन। सोध्छु म साथीभाइसँग पनि सोध्छु, हरेक जवाब छ उहाँहरूसँग, हरेक जवाब छ उहाँहरूसँग। भगवान्को इच्छा छैन के हो पनि भन्ने मान्छेहरू छ भने हेर्नुहोस् त, भगवान्को इच्छा भएको छैन त्यही भएर नबनेको होला भन्ने मान्छे पनि छ है।
ल
यो बन्न गाह्रो, यो बनाउन गाह्रो भन्ने मान्छे होला, हरेक बनाउन गाह्रो च्यालेन्जिङ भएको होला, नभएको होइन भएको होला, तर यति धेरै समय त अन्याय भयो नि भएन र।
होला, त्यो त होला।
पहिलो त म अरूलाई भन्दाखेरि पनि म राज्यलाई नै भन्छु क्या, यो राज्यले किन ढिलो भएको हो त होइन, कसलाई कारवाही गर्नुपर्ने हो त, कहाँ तोड्नुपर्ने हो त्यो सम्झौता, कहाँ तोड्नुपर्ने छ, के गर्नुपर्ने छ। यो त राज्यले त एउटा राज्यको ठुलो अभिन्न चिज श्री रातो मच्छिन्द्रनाथको रथ, राज्यको पहिचान, त्यसको लागि त घचघचाएर पहिला त्यो भन्ने पहिलो नै सकाउनु है भन्नुपर्ने होइन र भने म यसलाई उसलाई दोष दिने अवस्थै छैन कि यो पालिमा। किन भन्दाखेरि कति दोष दिने कति भन्ने क्या, मैले हरेक पटकको मसँग फोनमा मैले रिक्वेस्ट गरेको, मैले सम्बन्धित सरकारवालालाई रिक्वेस्ट गरेको, किन नसकेको कराएको भनेको बोलेको रेकर्ड छ भने मसँग। अर्को साल आउने साल अर्को सालको रेकर्डहरू छ। अब बोल्नै मन लाग्ने, त्यही भएर बोल्नै छोडिदिएँ मैले। अब हेर्छु हेर्छु अब हेर्छु अब के कस्तो कसो छ, एकदम कति हदसम्मको अन्याय गर्छ हेरौँ भनेर हेर्दैछु क्या म अब श्रीलाई।
अस्ति पेनु बिचामा जानै गएन, के गरेर बिचा गरेर आउने मैले रातो मच्छिन्द्रनाथ पेनु बिचा हुन्छ नि लगेपछि हरेक वर्षको जाने मान्छे गइएन कि यसपालि, के भनेर पार्टीमा बसेको भगवान्लाई चाहिँ के भनेर आउने मैले, के भनेर आउने मैले भगवान्लाई।
कस्तो मन दुख्छ के।
त्यो कारणले गर्दाखेरि एकदमै मन दुख्ने यो श्री रातो मच्छिन्द्रनाथ भगवान्को यो पालि धेरै बेर रथमा बस्नुभयो नि उहाँ श्री, रथमा बस्दाखेरि रथमै बसिराखोस् जस्तो लाग्यो क्या। दिन उहाँको दिन आएन, उता दक्षिणायनको दिन आएपछि त्यो के लाग्यो, ओहो नआएको पनि ठिकै छ, रथमै होस् उहाँ विराजमान होस् भन्ने जस्तो लाग्यो क्या। त्यहाँ गएर पार्टीमा बस्नुपर्छ, फर्काएर पार्टीमा लान्छ।
अब यहाँको त नि अहिले स्थानीय मेयर साहबसँग त राम्रो सम्बन्ध छ, चिरुबाबु सरसँग, उहाँको पहल चाहिँ के छैन यसमा?
अब मभन्दा उहाँ अब मेयर साहब मेरो काका, मेयर काका है, अब उहाँलाई नै मैले त म सानो मान्छेले त भन्नु नपर्ला होला सायद होइन, भटिसले उहाँलाई नै थाहा होला नि अब के गर्नुपर्छ, उहाँको नैतिकता उहाँको ब्रह्मले के भनिरहेको छ उहाँलाई अब थाहा होला अब।
होइन अहिले त अब उहाँहरू होइन, त्यही त मैले प्रश्न तपाईँलाई किन गरेको भने अब अहिले उहाँहरू चाहिँ एउटा डेलिगेसन टिम लिएर आसाम जानुभएको छ नि त, आसामको मान्छेले पनि सोध्यो होला नि श्रीलाई चाहिँ कहाँ राखेको छ भनेर, किनभने त्यहाँ सोध भनेको थियो कि हामीले
हजुर। अब आसामको मान्छेले पनि सोध्यो होला, अब उहाँले अस्ति न त्यो त उहाँले अस्ति भन्नुभएको छ अब नगरपालिकाले पनि सहायता गर्ने भन्ने हिसाबले कुरा गर्नुभएको छ होइन।
त सोध भनेको थियौँ
अब नगरपालिकाले सहायता गर्ने भए पनि त अब 10 वर्षपछि गर्न लाग्नु भएको छ, 5 वर्ष अगाडि पनि सक्नुहुन्थ्यो। श्री उहाँ त सम्पदा प्रेमी होइन, उहाँ मेयर साहबको, हाम्रो चिरबाबु मेयर साहब त सम्पदा प्रेमी, उहाँको नाम हेर्नुहोस् ठुलो, उहाँको प्रताप ठुलो छ, उहाँको सुन्ने बेला होइन, उहाँ हुनु पनि हो, मेयर साहब हाम्रो राम्रो पनि छ, नभएको होइन, हाम्रो चिरबाबु मेयर साहब राम्रो छ, म पनि मान्छु।
छ।
तर उहाँले यो रातो मच्छिन्द्रनाथको यो वर्षमा भन्नुभएको डिसिजन छ नि, मलाई 7 वर्ष अगाडि भनेको भए मन पर्थ्यो क्या साह्रै
ए ए
होइन। उहाँ पनि ललितपुरवासी, उहाँको पनि सेन्टिमेन्ट मेरो जस्तै होला होइन। त्यो कारणले गर्दा उहाँले चाहिँ यो चिज आज भन्नुभयो, तर गर्नुहोस् ठिक छ, बितिसकेको फर्केर आउँदैन, समय आउँदैन नि। अब उहाँले गर्नु, अब गर्नुहोस् न, अब दक्षिणायनमा जाँदाखेरि उहाँ सवारी हुँदाखेरि श्रीको मन्दिरमा राखिदिनुहोस्, त्यति नै म प्रार्थना श्री हाम्रो मच्छिन्द्रनाथलाई चिरबाबु मेयर साहबले यसपालि भन्नुभयो, म प्रार्थना गर्छु उहाँसँग, ल यति चाहिँ गरिदिनुहोस् होइन। यो भएन, यो पालि पनि भएन, अर्को पालि पनि भएन भने एक दिन विस्फोट हुन्छ, ठुलो विस्फोट हुन्छ, 77 सालभन्दा ठुलो विस्फोट हुन्छ।
अनि अब आशा गरौँ यो यसपालि हुन्छ, किनभने उहाँहरूलाई अरू सबै चिजभन्दा पनि जुन खाले किसिमको आसाम युनिभर्सिटीमा जुन प्रोग्राम भयो त्यहाँ त हाम्रा मान्छेहरू पनि छन् कि, सो यो चिजको चाहिँ उठान भएको छ।
हजुर
अब त भित्री कुरा त उहाँले भन्नुहुन्न, तर क्वेसन त एन्सर त दिनुभयो होला, तर कहाँ कहाँ विराजमान गर्छ भन्दाखेरि त उहाँहरूलाई पनि त उहाँहरूको त भोलि लियो भने पनि के गर्ने त?
पार्टीमा होइन, कहाँ भन्दा पार्टीमा, अब त्यही त
अब प्रभुलाई यसलाई सबैलाई माफ गर्नुहोस् र मेरो विचारमा यो अब हुन्छ पनि होला। अब रविजी, यो जुन यहाँले यो असाध्यै राम्रो यो श्रीको यो प्रश्न बनाउनु भएको छ, एकदमै मौलिक र एकदमै अहिले नै अघि यहाँले भन्दाखेरि नै उहाँले हेरिरहनु भएको लाग्छ क्या मलाई पनि यो होइन। अब यो चाहिँ के को लागि यहाँले यो बनाउनु भएको थियो? यो त यो एकदम अद्भुत देखिएकै छैन क्या यो।
यो चाहिँ यस्तो छ, यो हाम्रो गेलुपा समुदाय, महायान धर्ममा गेलुपा समुदाय भनेको हाम्रो गुरु दलाई लामा, उहाँकै भनौँ न गेलुपा, उहाँको एउटा एकाडेमी, एउटा बिहार एउटा छ होइन, समुदाय छ गेलु समुदाय।
हजुर हजुर हजुर।
उहाँहरूको कुलदेवता च्याग्रेसी सहस्रभुज लोकेश्वर पद्मपान लोकेश्वर करुणामय रातो मच्छिन्द्रनाथ हो कि उहाँको है।
ए हजुर
ओम माने पेमे होम भन्छौँ न हामीले, मान्छेहरूले ओम माने पेमे होम भन्छ, यो चाहिँ एउटा will play गर्ने मन्त्र भनेर सोच्नु होला।
हजुर हजुर।
ओम माने पेमे होम भनेको उहाँलाई वन्दना गरेको।
ए
ओम माने पेमे होम भनेको पद्मपानी लोकेश्वर शरणम भनेको, पद्मपानी लोकेश्वर पालनहारको सम्झना गरेको।
ल यो थाहा थिएन यो त।
ओम माने पेमे होम, ओम माने पद्मे होम, पद्मपानी लोकेश्वर, त्यो भनेको श्री रातो मच्छिन्द्रनाथकै मन्त्र हो, मूल मन्त्र हो ओम माने पेमे होम है।
होम माने पेमे। ए हजुर हजुर।
उहाँहरूको चाहिँ एउटा वाङ, उहाँहरूको चाहिँ एउटा गुम्बाबाट, यो मैले बेच्ने अनुमति छैन, यो कसरी किन्न आए पनि होइन, यो चाहिँ उहाँहरूलाई मात्र बनाइदिने मैले त्यो गरेको छु र म दिन्छु, गिफ्ट दिन्छु, बरु गिफ्ट दिन पाइयो, मैले बनाए मेरो कृति मैले दिन पाइयो होइन।
ए ए ए ए हजुर।
तर यो चाहिँ कस्तो भन्दाखेरि उहाँहरूको वाङमा वाङ दिनुहुन्छ, उहाँको भक्तजनहरूलाई चाहिँ मन्त्र, दिव्य मन्त्र राखेर उहाँहरूले चाहिँ दिँदै हुनुहुन्छ। यो
ए भनेपछि यो के धेरै बनाउनु भएको छ कि?
21,000 पिस भन्दैछ, 21,000 पिस।
ओहो,
अहिले हालसम्म 5,000 जान्छन् भन्दैछ।
यो चाहिँ धर्मशाला जान्छ कि?
यो अल ओभर वर्ल्ड गइरहेछ, अल ओभर वर्ल्ड। यो यहाँ मात्र होइन, त्यति हजार पिस त्यहाँ मात्र होइन कि गुरुहरूको थ्रुबाट अल ओभर वर्ल्ड गइरहेछ यो संसारभरि।
हजुर।
अब उहाँको बारेमा कुरा गर्दाखेरि मनै भरेर आयो। जब पार्टीमा रुकेपछि चाहिँ मलाई अब धेरै कुरा गर्न मन लाग्यो
त्यही त, अब उहाँलाई मान्ने माग्ने नै भने अरू केही माग्नु मिल्दैन। उहाँलाई माग्ने भनेकै जगत संसारको पालनहार, जगत संसारलाई उद्धार गरिदिनुहोस् भनेर माग्नुपर्ने भगवान् हो है। उहाँले जगत संसार उद्धार गर्नु पनि पर्छ, समस्त मानव प्राणी सबको उद्धार गर्नुपर्छ उहाँले है। हामीले माग्ने नै उहाँ हो। लोकनाथ किन भनेको? मेरो भगवान्, मेरो मात्र भगवान् भन्न त पाउँदैन है उहाँलाई, कसैले पनि पाउँदैन। उहाँ जगत संसारको भगवान् हो उहाँ।
एकदम। रविजी, अब हामी कार्यक्रमको अन्त अन्तमा आयौँ र अब आजको कार्यक्रममा हामी श्री रातो मच्छिन्द्रनाथकै चरणको अर्पित गर्ने किसिमले हामीले डिजाइन गरेको थियौँ र त्यसैमा हामीले मलाई खासै धेरै त यहाँलाई सोध्न सकिनँ मैले, तर यहाँले सबै प्रश्न रूपमा भन्नुभयो होइन। मेरो एउटा प्रश्न रिक्वेस्ट चाहिँ के छ भने यहाँलाई अब यो जुन दुईवटा चिज रिक्वेस्ट, एउटा पनि होइन दुईवटा रिक्वेस्ट गर्न चाहन्छु। एउटा रिक्वेस्ट चाहिँ के छ भने अब यहाँहरू चाहिँ सम्पदा संरक्षण महाअभियानमा हुनुहुन्छ होइन।
हजुर
अब हाम्रो श्री रातो मच्छिन्द्रनाथको यो रथयात्रा र उहाँको जुन खाले सबै चिजको सम्पदासँग जोडिएको कुरालाई चाहिँ यताकता सुनिन्छ क्या यो युनेस्कोमा वर्ल्ड हेरिटेजमा राख्ने भनेर। मेरो विचारमा चाहिँ त्यो यहाँले नराख्नलाई चाहिँ पहल गरिदिनु होला, किनभने राख्दाखेरि चाहिँ धेरै हाम्रो मौलिक हाम्रो चाहिँ आफ्नो परम्परागत रूपका हुने हाम्रो विधि विधानहरू जुन जति पनि छन् हामीले गर्न पर्ने र जुन शास्त्रोक्त भएर आएको परम्परा त्यसमा चाहिँ उहाँहरूको अब्जेक्सनहरू हुन्छ। अब यहाँहरू चाहिँ अगाडि हुनुहुन्छ फ्रन्ट रूपमा, यो हामी सबैको आवाज हो। त्यो चाहिँ अब यस्तो विडम्बना दिन पनि आयो कि नराख्नु होला भनेर चाहिँ पनि रिक्वेस्ट गर्नुपर्ने एउटा छ होइन। अर्को चाहिँ के छ भने अब उहाँको जुन रथयात्रा छ हाम्रो नेपालको, उहाँको यहाँ रथयात्रा सुरु छ भनेपछि अहिले त सोसियल मिडिया कारणले विश्वभरि नै बज क्रिएट हुन्छ क्या।
हजुर
विश्वभरिका हाम्रा चाहिँ प्रकृति प्रेमी र उहाँसँग जोडिएका हाम्रा चाहिँ विभिन्न जात धर्म विभिन्न समुदायका व्यक्तिहरू पनि जोडिनुहुन्छ, आफ्नो आफ्नो तरिकाबाट कुरा गर्नुहुन्छ होइन। हेर्दाखेरि के देखिएको छ भने नेपालमा मात्र होइन विश्वमै यो निकै ठुलो जात्राको रूपमा रहेछ यो। यसले चाहिँ यदि यसलाई चाहिँ गिनिज बुकमा अथवा कुनै चिजमा चाहिँ यसमा हामीले रिकगनाइज गर्न सक्यौँ भने पनि अब यो नेपालमा पहिचान, अब हाम्रो यसै पनि देश पर्यटकले तान्नु पर्ने देश, पर्यटकले देखिनु पर्ने देश होइन, उहाँहरूलाई विशेष स्थान दिएर पर्यटकहरूलाई स्थान पनि दिएर तपाईँहरूले अवलोकन पनि गराउन सक्ने र एउटा चाहिँ कम्तीमा गिनिज बुकको त नेपालैबाट पनि गर्न सकिन्छ, त्यसमा चाहिँ यसलाई राख्न सकियो भने चाहिँ अझै अलिकति यसको गरिमा बढ्थ्यो कि
हजुरले पहिला भन्नुभएको वर्ल्ड हेरिटेज साइट र युनेस्कोमा नराख्न हुन अनुरोध गर्नुभयो, मान्छेहरूले नबुझ्ला के भनेको उहाँले, यो त झन् राम्रो कुरा हो युनेस्को र त्यो त किन भनेको होला भनेर सोच्नु होला।
होइन। पर
यो हाम्रो यो हामी त कुरा गर्दैछौँ नि होइन, यो विषय पनि खुलाउनु जरुरी छ। विश्व सम्पदा र युनेस्कोमा दर्ता हुन या राख्न हुन्छ, राम्रो मिल्छ, तर के भन्दाखेरि विश्व सम्पदा र युनेस्कोमा राख्नको लागि हामीले जो कि त्यहाँ हुने छोइलाबु गर्नुपर्छ। छोइलाबु भनेको छोइला राखेर भैरवनाथलाई खुवाउनुपर्छ, चराउनुपर्छ। त्यहाँ जो कि लगन खेलमा हाम्रो महाबली पूजा हुन्छ, त्यहाँ राखेर भूत प्रेत नागराज सबलाई त्यहाँ चाहिँ भेगमा राखेर बौपा भन्छ, यक्ष यक्षिनी सबलाई चराउनुपर्छ हामीले त्यहाँ होइन।
यक्षे यक्षिनी
त्यहाँ छोइलाबु मासु खानु चराउनु पर्यो। त्यहाँ हरेक हाम्रो 1700 वर्ष 2000 वर्षदेखि पुरानो चलाइआएको हाम्रो सिभिलाइजेसन सभ्यताको धरोहर सबै अस्तित्व, हाम्रो अस्तित्वलाई चाहिँ मेटाएर इनकेस त्यो राख्नु पर्ने मान्छे हरेक माग गर्ला फेरि होइन, त्यहाँ चाहिँ यो मासु राख्न पाउन हरेक माग होला।
बलिदिन पर्यो,
त्यो कारणले गर्दाखेरि हामी चाहिँ 1700 वर्ष 2000 वर्ष पुरानो सभ्यताको अस्तित्व मेटाएर युनेस्को र वर्ल्ड हेरिटेजमा राख्न जरुरत छैन।
ओल्ड हेरिटेज छैन।
त्यो हाम्रो सभ्यताभन्दा ठुलो होइन होइन। यो क्लोजर हाम्रो एक्सेप्ट गर्ने हो भने, यो चिजहरू पनि एक्सेप्ट हुने हो भने अब्जेक्सन छैन, राख्ने गर्वको कुरा हो, राख्ने किन नराख्ने होइन। यो कुरा भयो। अर्को चाहिँ गिनिज वर्ल्ड रेकर्डमा त राख्नै पर्ने हो। यो त एकदम अहिले जो कि सञ्चारको एकदम विकास भएको छ, अब चाहिँ यो थ्रुमा जानै पर्छ हामी।
हजुर होइन, अब यहाँहरूको पहलमा त भइ नै हाल्छ, किनभने अहिले त अथराइज मान्छेहरू पनि नेपालमै हुनुहुन्छ।
हुन्छ, हजुर
उहाँ यहाँहरूले अगाडि, किनभने यो यसमा फेरि कुनै फेब्रिकेट छैन नि त, उहाँहरूले आफैले देख्न सक्नुहुन्छ क्या यो।
हजुर हजुर
त्यो हुँदाखेरि के छ भने अब सबैको देखिन्छ नि त अहिले। जस्तो अब इन्डियाको उडिसाको जुन जगन्नाथको यात्रालाई अहिले उहाँले विश्व रेकर्डमा राखेको छन्, अब अरू देशको पनि अरू अरू खाले किसिमको निकै ठुलो जात्राहरूलाई राखेको छन्।
हजुर हजुर
अब हाम्रो यहाँ नेपालको सबैभन्दा ठुलो धरोहर र यो एकदमै रहस्यमय मायावी शक्तिसँग जोडिएको जसमा जति बुझ्यो त्यति 7 दिन 7 रात कुरा गर्न सकिँदैन भन्छ नि, त्यो खाले किसिमको चाहिँ उहाँको महिमा छ। त्यो त्यहाँ जोडिने पाएदेखि चाहिँ अझै हामीलाई चाहिँ गर्व हुन्थ्यो भन्ने मेरो रिक्वेस्ट हो।
त्यो त हो, हुनैपर्ने कुरा हो यो है।
हस्, यहाँले चाहिँ पहल गरिदिनु होला त्यो।
म त गर्दैछु यसमा चाहिँ।
हस् रविजी, अब हामी अब उहाँको बारेमा कुरा गर्न अझै धेरै बाँकी छ। अब हामी फेरि फेरि पनि भेट भइहाल्छ। अब यहाँलाई म बेला बेलामा यहाँलाई अनुरोध गर्छु, हाम्रो अनुरोधमा आएर चाहिँ आफ्नो व्यस्त समयमा आएर हामीलाई समय दिनुभयो। आज कार्यक्रममा यहाँ आउनुभयो, धेरै धेरै धन्यवाद। जय करुणामय।
जय करुणामय।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।